दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका नेता रामदेव आचार्यसँग संवाद गर्नेछौँ। आज माओवादी पार्टीको बारेमा हामी संवाद गर्नेछौँ। वास्तवमा माओवादी पार्टीले सिद्धान्त के चाहिँ लिइरहेको छ त? खास जनवादी सिद्धान्त भने पनि त्यो जनवादी सिद्धान्तमा अडिग छ कि छैन माओवादी? यो पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। माओवादी केन्द्रका नेताहरू कहाँनिर फसे त? र त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलेको संवाद, अहिले उहाँ चाहिँ देश दौडामा हुनुहुन्छ। समग्र माओवादी देश दौडामा छ, 6 महिना अभियानमा व्यस्त छ। तर प्रचण्डले के बोलिराख्नु भएको छ भने म यो देश दौडामा हुँदै गर्दाखेरि जनलहर 64को देखिरहेको छु भन्ने चाहिँ उहाँले यो संवाद गर्दै गर्दा के कारणले गर्दाखेरि उहाँको पछि यो 64को जनआवाज र जनताको चाहिँ लहर कसरी आयो त भन्ने कुरा आज हामी प्रश्नहरू तेर्स्याउनेछौँ। अब 2084मा फेरि 2064 फर्किन्छ त, त्यसको लागि माओवादीले के काम गर्दैछ, कसरी अगाडि बढेको छ? यदि संवादकै आधारले मान्ने हो भने आज जनता चाहिँ आक्रान्त छन्, नेताहरूप्रति गाली गलौजमा उत्रेका छन्। के यी पाटोलाई चिन्न सक्यो माओवादीले? यो पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। अब माओवादीको भावी एजेन्डा के के हुन् त? अब विशेष महाधिवेशनको चाहिँ एजेन्डा के के बोकिरहेको छ त महाधिवेशनले? माओवादीले विशेष महाधिवेशनको तयारी पनि गर्दैछ, यसमा के के कुराहरू अटाउँछन्, के के कुरा हुन्छ, हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी सदनको दृश्य, अब सदन कसरी चल्ला त? अध्यादेशको पाटोमा माओवादी केन्द्रले चाहिँ आफूलाई चाहिँ कहाँनिर उभ्याएको छ भने अध्यादेश गलत बाटोबाट आए यिनीहरू चाहिँ फिर्ता हुनुपर्छ, खारिज हुनुपर्छ नि बहस हो कि अध्यादेशभित्रका बुदाहरूमा चाहिँ बढी केन्द्रित भएर माओवादीले अब सदनमा काम गरेर कसरी अगाडि बढ्छ? प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र लगायत वर्तमान सरकारले गरेको कामलाई चाहिँ माओवादी केन्द्रले कसरी हेरेको छ, यी पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका नेता रामदेव आचार्यलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। प्रचण्ड, तपाईँकै पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीले बोलेको संवाद, मैले फेरि पनि जनलहर 2064कै देखिरहेको छु। देशभरि माओवादीप्रति चाहिँ जनताहरू निकै नै लालायित भएका छन्, आकर्षित भएका छन् भन्ने उहाँले बोल्नु भएको छ। यो संवाद मात्रै उहाँको बोल्ने यो बोली मात्रै हो कि साँच्चीको त्यो जनलहर फर्क्यो र त्यो फर्किनुको कारण के प्रश्न पारिदिनु होला।
माओवादी आन्दोलन यो समाजको आवश्यकताले पैदा भएको हो। समाजमा समस्याहरू थिए, ती समस्याहरू वर्गीय थिए, मजदुरहरू किसानहरूका समस्या थिए, ती समस्याहरू जातीय थिए। एक प्रकारले राज्य चाहिँ एकल जातिको हैकममा थियो। नेपाल संसारका एउटा विविधतायुक्त जात जाति भएको, भाषाभाषी भएको, धार्मिक सांस्कृतिक विविधता भएको देश थियो। तर राज्य र समाजमा चाहिँ त्यसको अभिव्यक्ति हुन पाएको थिएन। नेपालमा प्रतिसत्तावाद थियो, पुरुषहरूको हैकम थियो र महिलाहरूले त्यो ठाउँ पाएका थिएनन्। यी सबैको एकीकृत रूप चाहिँ माओवादी आन्दोलन थियो, त्यो न्यायको आवाज थियो र त्यसलाई जनताले साथ पनि दियो। दुइटै अवस्थामा जनयुद्ध लड्दा पनि जनताले साथ दियो। तपाईँले अघि भन्नुभएको संविधान सभा मार्फत हामी देश बदल्छौँ भन्दाखेरि पनि जनताले साथ दियो। त्यसमा माओवादी पार्टीको केही त्रुटि थियो। तपाईँले कसरी यो जनलहर आउँदैछ भन्दाखेरि माओवादी पार्टीले आफ्नो त्रुटि करेक्सन गर्यो। त्यो त्रुटि दुईटा थियो। एउटा चाहिँ पुरानो राजनीति प्रणालीबाट आएका दलहरूसँग सङ्गत गर्दाखेरि उनीहरूको सङ्गतबाट आनीबानी सरेको थियो संसदवादी पार्टीहरूबाट। दोस्रो, आफैभित्र एकताबद्ध हुन सकेको थिएन। यो दुइटै कुरालाई एकैचोटि करेक्सन गर्दैछ माओवादीले। एक, पुरानो रक्षानको सङ्गतलाई छोड्दैछ र आफ्नो अनेकतालाई एकतामा बदल्दैछ। यो दुईटा काम गरिसकेपछि जनताले त विश्वास गर्दो रहेछ। हेर्नुहोस्, जनताले आफ्नो एजेन्डा उठाइदिने पार्टीलाई संसारभरि जहाँ पनि त्यसले माया गर्दो रहेछ। कसरी भनेर तपाईँले भन्नुहोला भने यसमा दुईटा परिघटना भन्छु। एउटा यो नाप्ने भाँडो भनेको गएको उपनिर्वाचन हो। हामीले बारम्बार भन्यौँ कि अघिल्लो निर्वाचनदेखि अहिलेसम्म त अर्को नाप्ने भाँडो त थिएन। उपनिर्वाचनले एक प्रकारले मिनी जनमत सङ्ग्रहको काम गर्यो। तपाईँ पूर्व जानुहोस् या पश्चिम जानुहोस्, हिमाल जानुहोस्, पहाड जानुहोस् या तराई जानुहोस्, गाउँ या सहर, जहाँ हेर्दाखेरि पनि समानुपातिक ढङ्गले नै माओवादी उठेको देखियो। दोस्रो भनेको चाहिँ हामी अहिले कार्यक्रम गर्दै हिँडिराखेका छौँ, हाम्रो पार्टीमा प्रवेश गर्नेहरूको लहर, पार्टीलाई सुझाव दिनेहरूको लहर, पार्टीप्रति भरोसा गर्नेहरूको लहर, यी पार्टीहरूमध्ये त माओवादी नै राम्रो रहेछ नि त। फेरि यो बेसमा देशभरिको जनताको कुरा सुनेपछि ती जनताको आवाज बोल्ने नेताको हैसियतले हाम्रो अध्यक्ष कमरेड प्रचण्डले त्यो कुरा भन्नुभएको हो।
तपाईँले महत्त्वपूर्ण शब्द जोड्नु, हामी सुध्रिन खोजिरहेका छौँ भन्नु खोज्नु, हामी सुध्रियौँ भन्ने तपाईँले प्रश्न पार्नु होला, तर सुध्रिने आधारहरू चाहिँ प्रश्न हुनुपर्थ्यो होला या प्रश्न देखिनु पऱ्यो तपाईँहरूबाट हेर्दाखेरि। तर पछिल्लो समय चाहिँ तपाईँहरू चाहिँ देश दौडामा हुनुहुन्थ्यो, त्यही समयमा चाहिँ नि तपाईँका पार्टीका अध्यक्ष प्रचण्ड बोलिराख्नु भएको थियो। जब मैले प्रकरणहरू चाहिँ बाहिर ल्याइरहेको थिएँ र विशेष गरी चाहिँ जब भुटानी प्रकरणमा म आइपुगेँ र गिरिबन्धु टी स्टेटमा जब अनुसन्धान गर्न खोजेँ तब म माथि प्रहार भएको हो भनेर चाहिँ उहाँले बोल्नु भएको थियो। तपाईँको सरकारको पालामा केही राम्रो काम पनि भएका छन्, यसमा कुनै दुई मतै छैन, धेरै अनुसन्धान फाइलहरू बाहिर आएका छन्। तर त्यही बोलिराख्दाखेरि चाहिँ ठ्याक्कै एउटा घटना तपाईँहरूको चाहिँ सँगै जोडिएको घटना पनि आयो। यसमा धेरै प्रमाणहरू छन् है, फेरि तपाईँले प्रश्न पार्नु होला, त्यो एउटा पाटो छ। यो सेरादरबारको काण्ड यो माओवादीसँग जोडेर आउँछ। भले तपाईँहरू चाहिँ विभिन्न पाटोमा चाहिँ यसको सन्दर्भ जोड्नु होला। सीता दाहालको चाहिँ भवन बनेको थियो भनेर पनि आउँछ, स्वर्गीय सीता दाहालको पनि त्यहाँ केही दिन बस्नु पनि भएको थिएन, त्यहीँकै चाहिँ अहिले बसोबास गर्ने मान्छेहरूले पनि त्यो कुरा बोलिरहेका छन् हेर्दाखेरि। भनेपछि तपाईँहरू सुध्रिन त भन्नुहुन्छ, तर व्यवहारमा त यस्ता त घटना त फुत्त फुत्त बाहिर आइरहेका छन्, अनि तपाईँहरू कसरी सुध्रिनु भयो भन्ने कुरा त आउला नि त भन्नु खोज्या, परिणाममा देखिनु पऱ्यो भन्नु खोज्या, फेरि घटनामा त जोड्या मैले, यसमा हामी धेरै बहस गर्दैनौँ।
यसमा ठिकै छ, तपाईँले उठाउनुभयो। पहिलो र दोस्रो पार्टी मिलेर तेस्रो र अन्य पार्टीहरूका विरुद्ध जे गठबन्धन भइरहेको छ यसमा हामीले प्रश्न पारिरहनै पर्दैन। दिनको घाम जत्तिकै छर्लङ्ग भएको कुरालाई पनि फेरि उदङ्ग्याएर फेरि त्यसलाई स्पष्टीकरण दिनु भनेको त आफ्नै मूर्खता मात्रै हो, होइन? तपाईँले के बाध्यता पर्यो, होइन? संसदीय राजनीतिमा उहाँहरूले चाहिँ हामीलाई लोकतन्त्रको पाठ पढाउनुहुन्छ, होइन? सबै लोकतन्त्रमा चाहिँ सबैको आवाज सुनिश्चित गरिन्छ भन्ने कुरा चाहिँ विश्वव्यापी लोकतन्त्रका कथाहरू पढाउनुहुन्छ। हामीलाई एकदलीय तानाशाही भयो भनेर साथीहरूले हिजो ठुल्ठुला स्कुलिङ गर्नुहुन्थ्यो। अहिले पहिलो र दोस्रो पार्टी संसदको मिलेर अरू पार्टीहरूका विरुद्ध, खास गरी हाम्रो तेस्रो पार्टीका विरुद्ध उहाँहरूले मोर्चाबन्दी किन कस्नु पर्यो भन्दाखेरि उहाँलाई त डर भयो। तेस्रो पार्टीले यस्तो डन्डा हान्दैछ कि त्यो डन्डा हाम्रो टाउकोमै बज्रिँदैछ है। मैले त समाचार हिजो आज पनि हेरिरहेको छु, होइन? बेचन झाले चाहिँ सबलाई बेचैन बनाइरहेछ, ऊ जेलभित्र भए पनि पुरै बेचैन बनाइरहेछ अरे। कुन दिन चाहिँ त्यो प्रेत आत्मा भन्छ नि धर्म मान्नेहरूले, त्यो प्रेत आत्मा जस्तो फर्केर आउला र हामीलाई सिद्ध्याउला भने जस्तो। यो एउटा पाटो। दोस्रो चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भनेपछि अरू केही पनि नपाएपछि डुब्ने लागेको मान्छेको निम्ति त्यान्द्रो पनि सहारा भने जस्तै कताबाट ठ्याक्कै उहाँहरूलाई सेरा दरबार फेला परेछ, होइन? अनि यत्रो दुई तिहाईको सरकारलाई, दुई ठुला ठुला पार्टीहरू मिले बनेको सरकारलाई सेरा दरबारको दोषीलाई कठालामा समातेर जेलमा कोच्नलाई केले रोकेको छ? पुलिसलाई हामीले अवरोध गऱ्यौँ कि होइन? अर्को अनुसन्धान गर्ने कर्मचारीहरूलाई हामीले अवरोध गऱ्यौँ कि? सदनमा हामीले यो कुरा नउठाइदेऊ भनेर अनुनय विनय गऱ्यौँ कि माओवादीले? अरे बाबा ल्याएर कटघरामा हाले भयो नि त, किन गीत गाएर बसेको तपाईँले? त्यसकारण के हो भने कैयौँ दशक पहिला पार्टी छोडिसकेको पूर्व माओवादी पार्टीको कार्यकर्ताको नामसँग जोडेर उनले नै गरेको कुरामा पनि माओवादी पार्टीले के भनेको छ भने तिनी निर्दोष हुन्, तिनी दोषी हुन् भनेर माओवादी पार्टीले त केही पनि भनेको छैन। अनि समातेर लिएर अनुसन्धान गर्न केले रोक्यो? तपाईँले भनेको को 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 लहरो तानिन्छ भन्ने कुरा चाहिँ अनुसन्धान गरे भन्दा प्रधानमन्त्रीले अन्यत्र गीत गाउँदै किन हिँड्नु पर्यो भन्दाखेरि यो कतै चियाको गफमा के तुफान आउने भन्छ नि, कतै आइपो हाल्छ कि त? माओवादी पार्टीलाई पनि त्यो घानमा मुछेर बदनाम गरेपछि हामी पनि चोर चोर हो, माओवादी पनि चोर हो भन्न मिल्ने यो हो भन्न खोज्या
यो त जनताले भन्ने शब्द हो, तर जुन तपाईँले प्रयोग गर्नुभयो नि यो चोर चोर भन्ने शब्द अहिले जनताले ठ्याक्कै भनिरहेछ।
हो। त्यही त
तपाईँले संवाद गऱ्यो भने किन पक्राउ गरेन भन्दाखेरि पनि जनताले के बुझिरहेका छन् भने चाहे केपीको पार्टी भनौँ, चाहे यो सभापति चाहिँ काङ्ग्रेस सभापति देउवाको पार्टी भनौँ या प्रचण्डको पार्टी भनौँ, यो तिनटै एउटै हुन्, छद्मवेशी हुन्, यिनीहरू चाहिँ ठ्याक्कै मिल्छन् अनि जनतालाई भरमा पार्छन् भने चाहिँ जनतामा त्यो भाषित हो स्थापित भइसक्यो। तपाईँले जुन भन्नुभयो भने किन पक्राउ गर्दा हिजो तपाईँहरू पनि हुनुहुन्थ्यो, अहिले प्रचण्डजीले भन्दै हुनुहुन्छ हामी चाहिँ नि गिरिबन्धु टी स्टेट खोल्न खोजेकै हौँ भन्ने चाहिँ तपाईँहरूले पनि खोल्न सक्नुभयो। केही घटनाहरू तपाईँले खोल्नु तर त्यसले पूर्णता पाएको छैन। एनसेल प्रकरणले पूर्णता पाएन, धेरै घटनाले पूर्णता पाएन, भुटानी प्रकरणले पूर्णता पाएन नि त, बिचमा रोक्यो नि त्यो घटना पनि।
होइन होइन।
रवि तपाईँको सरकार हुँदा रविलाई चाहिँ तपाईँको सरकारले भने होइन अनुसन्धान गर्नु पर्दैन भने पनि तपाईँको पाला भने त हो, अहिले त फेरि अनुसन्धान भइरहेछ भनेपछि जनताले त के बुझिसक्यो भने यो माओवादी भने नि यो जति भने हामी जनवादी भने पनि यो सबै तिनटै पार्टी एउटै हुन्, तिनटै पार्टीका नेताहरू पनि उस्तै उस्तै हुन् भने चाहिँ बुझेको छैन। तपाईँ त जनता माझ पनि पुग्नु भएको छ नि,
अनि तिनटै पार्टी एउटै भएपछि दुई पार्टी मिलेर तेस्रो पार्टीका विरुद्ध किन आएछन्? एउटा कुरा होइन होइन, जो जनताले सर्वङ्ग थाहा पाएको छ नि त।
त्यो त तपाईँहरूलाई थाहा होला।
माओवादी पार्टीको 32 सिट छ, 32 सिटले त कुनै आकाश धरती हल्लाउँदैन त, तर त्यो पार्टीका विरुद्ध चाहिँ फेरि यति धेरै नानाभाती किन गर्नु पर्यो? पहिलो प्रश्न यो। दोस्रो प्रश्न, तपाईँले भुटानी शरणार्थीका बारे केही पनि गरेन, यो त सत्य कुरा होइन। अहिले पनि त जेलमै छन् त मान्छे, होइन? अदालती प्रोसेसमा गइसकेपछि हाम्रो पार्टीको लेटर प्याडमा लेखेर कसैलाई कारवाही गर्ने होइन होला नि त। प्रधानमन्त्री हुँदाखेरि राज्य चलाउँदाखेरि तपाईँले नाम लिएका जुन जुन प्रकरणहरू छन् चाहे त्यो ललिता निवासका कुरा होलान्, चाहे चाहिँ गिरिबन्धु टीका कुरा होलान्, चाहे चाहिँ राज्यलाई पुरै बिचौलियाको भूमिका निर्वाह गरेर सबै शक्ति केन्द्रहरूलाई जोडेर गर्ने होइन भ्रष्टाचारका केस होलान्, त्यसमा माओवादी प्रचण्डले के भन्नुभयो भने इमान्दारीपूर्वक तपाईँले यो कुरा पनि भनिदिनुहोस् कि खोज्दै जाँदा प्रचण्डै फेला पऱ्यो भने पनि हातगरी लाउन नछोड है।
त्यही त जनताले पनि खोजेको कुरा के हो भने यो गणतन्त्रमा थोरै प्रश्न भनौँ, तपाईँले ल्याएको
अनि यो कुरा सुन्नुहोस्, यो कुरा यसलाई कन्फ्युज नहो। यो कुरा प्रचण्डले खोज्दै जाँदा प्रचण्डै भेटे पनि हतकडी लगाऊ भनिसकेपछि प्रश्न के भयो भने माओवादी र अरू पार्टी फरक हो है। माओवादी, मैले तपाईँलाई इमान्दारपूर्वक भने माओवादी चाहिँ त्यो बगालबाट अलग भयो है। अनि प्रचण्ड तपाईँले हिजो चाहिँ प्रचण्डलाई नानामाथि गाली गर्नेले के भन्यो भने यो देशको त खास लिडर त प्रचण्ड रहेछ, माओवादी रहेछ भन्ने ठाउँमा आइपुग्यो। यो सच्चाइ हो, यो कम्प्लिट भएको छैन। तपाईँले भन्नुभयो नि यो 84मा गएर कम्प्लिट हुन्छ कि अर्को 89मा गएर कम्प्लिट हुन्छ कि अथवा जनताको लहरबाट कम्प्लिट हुन्छ कि, जुन पार्टी जनतासँगै रहन्छ र जनताको आवाज जनताको धड्कन बोल्छ त्यो पार्टी चाहिँ मर्दैन, त्यो पार्टीले जनताको गाली खाँदैन।
तपाईँले थप प्रश्न पार्नु होला, तपाईँले थप प्रश्न
अहिले तपाईँले भन्नु नि कुनै ठुला सुरक्षाको हेरा प्रचण्डले चाहिँदैन। बिहान 5 बजे उठ्नुहुन्छ, मर्निङमा आइदिनुहुन्छ, सयौँ मान्छे हिँडिरहेछन्, तपाईँ ताप्लेजुङ जानुहुन्छ,
कुन ठाउँमा हिँड्नुहुन्छ त्यसो भए त जनतामा त हिँड्नु होला।
होइन सुन्नु, तपाईँ ताप्लेजुङ जानुहुन्छ उही लहर छ, बाँकेमा जानुभयो उही लहर छ, दाङमा जानुभयो उही लहर छ, मोरङमा जानुभयो उही लहर छ, चितवनमा जानुभयो हिजो त्यही नै।
तर म दुईवटा घटना देखाउँछु। तपाईँ जनतामा जाँदाखेरि भन्नुभयो नि तपाईँले केपी शर्मा ओली चाहिँ नि जब टुँडिखेल पुग्नुभयो, जब चाहिँ नि दशरथ रङ्गशाला पुग्नुभयो, त्यहाँ कुनै पार्टीका बाहेक सबै किसिमका मान्छेहरू थियो नि त त्यहाँ त, तर गाली गलोज भयो। अब फेरि यो पर्सनलै मात्र भएको घटना होइन कि, जब चाहिँ नि योभन्दा अघिल्लो साल त्रिभुवन विश्वविद्यालयको चाहिँ क्रिकेट ग्राउन्डमा चाहिँ खेल हुँदै थियो, प्रचण्ड पनि त्यहाँ पुग्नु भएको थियो, उहाँमाथि पनि गाली गलोज भएको थियो। भनेपछि तपाईँ त भन्नुहोस् जनलहर भएर उहाँ एक्लै हिँड्दै हुनुहुन्छ। भनेपछि अघि तपाईँले एउटा विषयमा पनि मैले थोरै प्रश्न दिएँ, त्यसपछि जवाब दिनु होला यसको। यो तपाईँले जोडेको घटना भएर मात्र मैले त्यसमा दुईवटा प्रमाण दिए, फेरि तपाईँको पार्टीले मात्र होइन कि पुराना नेताहरूप्रति चाहिँ जनताको आक्रोश त तपाईँले हेरिसक्नु भएको छ। अघि तपाईँले भन्नुभएको थियो प्रचण्डलाई पनि हतगढी चाहिँ बाँधेर लगाओस् भनेर तपाईँले भन्दै गर्दाखेरि आजको समस्या नै कहाँनिर, प्रश्न नै आम जनताको कहाँनिर हो भने सबसे बढी चाहिँ दाबी गर्छ माओवादी, यो गणतन्त्र ल्याउन हाम्रो चाहिँ बढी योगदान छ। तर यो गणतन्त्रमा देखिएको समस्या कहाँनिर हो भने केही पात्रहरूमाथि न हतगढी लाग्छ न अनुसन्धान हुन्छ। हिजो जब कि चाहिँ यही पात्र, हिजो पात्र छन् नि, यिनीहरू जेलसम्म पनि पुग्नु भएको छ, यिनीहरूमाथि अनुसन्धान पनि भएको छ, प्रधानमन्त्री भएपछि पनि अनुसन्धान भएको छ। तर आज यो गणतन्त्रमा एउटा पनि त्यस्तो प्रधानमन्त्रीलाई हतगढी लाग्यो तपाईँ प्रश्न पार्दिनु कोही छ? तर थुप्रै प्रश्नहरू उठेका छन् यो गणतन्त्रमा ती मान्छेमाथि। यो त सत्य हो नि।
होइन, तपाईँले फेरि यो व्याख्या गर्दै जाँदाखेरि गणतन्त्रभन्दा अर्कै प्रणाली राम्रो थियो भन्ने होइन, सुन्नु,
भन्नु खोजे होइन, जनता त त्यो व्यवहारमा त देखिनु पऱ्यो नि भन्नु खोजे, गणतन्त्र व्यवहारमा त देखिनु पऱ्यो नि त, सुन्दरता त देखिनु पऱ्यो नि त,
त्योभन्दा अलगै प्रणाली राम्रो थियो भन्नुभयो भने अलगै प्रणालीमा सुन्नु, त्यो दिन पनि हिजो मात्रै गएको छ, कुरा बुझ्नु भएन क्या, त्यो दिन पनि हिजो मात्रै गएको छ।
त्यो कुरा होइन।
माघ 19मा जनताले के भोगेका थिए, हामी सबै जीवित छौँ होइन। तपाईँले भन्दाखेरि त्यता कहिलेकाहीँ ट्विस्टै हुन्छ, यो गणतन्त्रभन्दा अर्कै प्रणाली राम्रो थियो कि। गणतन्त्र जनताको आफ्नै प्रणाली हो, यसलाई अपग्रेड गर्न बाँकी छ, यसलाई सुदृढीकरण गर्न बाँकी छ। यो कसरी सुदृढ हुन्छ त भन्दाखेरि जनताले आफ्नो आवश्यकतामा कुनै पनि प्रणालीलाई सुदृढ गर्छ, तब जनताको विरोधी हुन्छ त्यो प्रणाली नामेट हुन्छ होइन। तपाईँले भन्नुभएको गणतन्त्रमा फेरि राजतन्त्रका प्रेतहरू सलबलाउनु हुँदैन, गणतन्त्रमा पुरानो सामन्तवादका अवशेषहरूले शासन गर्नु हुँदैन, जनताले नै शासन गर्नु।
त्यो मैले त्यो तपाईँ एउटा त्यो व्याख्या खोजे भने त्यो विषय पनि होइन।
सुन्नु
मैले यति मात्र सोधे हो, यो गणतन्त्रमा जनता शासक हुने हो भने, जनता सर्वोपरि हुने हुन् भने केही पात्र म फेरि पनि दोहोऱ्याउँदैछु, चाहे शेरबहादुर देउवा भनौँ, चाहे प्रचण्ड भनौँ, चाहे केपी शर्मा ओली लगायतका केही एउटा सर्कलभित्र रहेका मान्छेहरूमाथि घटनाै प्रकरण भन्ने हो भने म थुप्रै भन्दैछु यी पात्रहरूमाथि उठेका। व्हाइट बडी काण्ड यिनीहरूसँगै जोडिन्छ, गिरिबन्धु टी स्टेट यिनीहरूसँगै जोडिन्छ, कम्बोडिया यिनीहरूसँगै जोडिन्छ, सेरादरबार यिनीहरूसँगै जोडिन्छ, सुनकाण्ड यिनीहरूसँगै जोडिन्छ होइन। तर यी केही निश्चित पात्रमाथि यो गणतन्त्रमा अनुसन्धान हुन सकेको छ त भन्नु खोजेँ, तपाईँले भन्छ हतगढी लाउन सकेको छ त कुनै पनि सरकारले? तपाईँहरू विगत लामो समयदेखि सरकारमै हुनुहुन्छ, भले पूर्णताको सरकार नहोला, तर केही पात्रमध्ये हिजो विगतमा त यिनीहरू चाहिँ जेलसम्म पुगेको होइन भन्नु खोजे मात्र, त्यो राजतन्त्रको कुरा होइन, यो अर्को प्रश्न होइन कि भन्नु खोजे। तर यो गणतन्त्रमा यी मान्छेलाई किन पक्राउ गर्न सकिएन भन्नु खोजे कि तपाईँ प्रश्न पार्नु नि त्यो बाटो त।
होइन, त्यस्तो हो, तपाईँले त्यसको लागि एउटा बलियो र जनउत्तरदायी सरकार चाहियो। प्रचण्डले हामीले प्रयत्न गरेको सुन्नु होइन, तपाईँ गणतन्त्र भनेको एउटा अमूर्त प्रणाली हो कि, गणतन्त्र भनेको त गणतन्त्र आफैले कसैलाई समात्न जाँदैन कि, गणतन्त्रभित्रको प्रणालीभित्र तपाईँले सरकार हुन्छ
यो गणतन्त्र चाहिँ गर्न सक्दैन, त्यसो भए बलियो सरकार चाहियो। फेरि तपाईँले भन्नु होला राजतन्त्र कुरा निकाल्यो, तर त्यो शासनकालमा त यी मान्छे पक्राउ पर्थ्यो त भन्नु खोजे।
होइन, होइन त्यो होइन,
त्यहाँ कुनै सरकार होस् नहोस् त्यो कुरा थिएन क्या, त्यो कुन सरकार भनेको त्यहाँ गलत गर्ने मान्छेहरू यी पात्र नै भन्दैछु फेरि म, निश्चित पात्र भन्दैछु, 46 सालदेखि जो पात्र अहिले पनि हालिमुहाली गर्दैछन्, यी माथि त हिजो अनुसन्धान भएको थियो नि भन्न खोज्या, अहिले खै त भन्न खोज्या मात्रै हो क्या, अरू विषय होइन।
होइन, त्यो
राजतन्त्र चाहिन्छ त्यो विषय होइन के,
म तपाईँलाई क्लियर गरिदिन्छु। राजतन्त्रले पनि खराब गर्नेलाई पक्ष पोषण गरेको हो होइन, खराब गर्नेलाई पक्ष के अरे जेल हालेको होइन, होइन, आफ्नो विरोधीलाई आफ्नो शासनलाई सुदृढ गर्नलाई जेल हालेको, त्यो पहिला क्लियर हुनुहोस् होइन।
त्यसकारण त यो आयो हो नि त भन्न खोज्या,
किनभने दरबारकै छाता ओढेर होइन अकुत सम्पत्ति कमाए, दरबारकै छाता ओढेर होइन अरबौँका सम्पत्ति जोडे, बङ्गलाहरू जोडे, गाडी जोडे, विलासिता जोडे, उद्योग धन्दाहरूलाई चौपट पारे भनेपछि त्यो अलगै छ। तर गणतन्त्रले के गर्नु पर्थ्यो? तपाईँले क्वेसन चाहिँ गणतन्त्र चाहिँ राजतन्त्र जस्तै हुनु हुँदैन भन्ने कुरामा म सहमत छु।
त्योभन्दा माथि जानुपर्ने हो नि, खै त गएको भन्न खोज्या।
त्योभन्दा राम्रो, त्योभन्दा उन्नत व्यवस्था गणतन्त्र हुनपर्छ होइन। तर मैले त्यो के भन्दैछु भनेपछि गणतन्त्र पनि फेरि गणतन्त्रका खास ओरिजिनल त्यसका सञ्चालकहरूले चलाउनु पर्दो रहेछ क्या। त्यसको निम्ति तपाईँले अघि सुरुमा भूमिकामा राख्नुभएको थियो, माओवादीले लडाइँ लड्यो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, यसको आफ्नै मर्म थियो, यसले आफूलाई नयाँ ढङ्गले लिन चाहन्थ्यो होइन। नयाँ भोटीले पुरानै संरचना चलाउँदाखेरि चाहिँ त्यो अप्ठ्यारो देखियो। यसमा चाहिँ विशेषताहरू पुरानै व्यवस्थाका आउने, सामन्तवादी व्यवस्थाका आउने, तर यसले लगाएको न्वारन गरेको संविधानमा लेखिएको चाहिँ सङ्घीय लोकतान्त्रिक त्यो पनि समाजवाद हुनु भनेको छ। यहाँ केही अन्तर्विरोधहरू छ, त्यसको हल कसरी गर्ने त भन्दाखेरि हामीले त खुल्ला अपिल गरेका छौँ। यो आन्दोलनबाट हामीले गणतन्त्र ल्याउनको निम्ति लडेको माओवादी हो, माओवादीले आफ्नो धारणा अनुसारको राज्य चलाउन पाउनुपर्छ।
ल ठिक छ, तपाईँको पाटोमा जाउँ। त्यसो तपाईँको सिद्धान्तमा छ, तपाईँहरूको सिद्धान्त जनवादी सिद्धान्त हो। अहिले पनि तपाईँहरू त्यही बुझाउँदै हिँड्दै हुनुहुन्छ गाउँघरमा, तपाईँको पार्टी नै गाउँघरमा छ, अहिले फर्किनु भएको छ तपाईँहरू, यो राम्रो पक्ष पनि हो। जनवादकै कुरा गर्ने हो भने जनवादमा चाहिँ नि आफू कमजोर भएर पनि जनतालाई बलियो बनाउने हो, सत्य त यही हो नि त। सँगै सबैको विकास, सामूहिक विकास भन्ने तपाईँहरू सिद्धान्त हेर्दाखेरि अहिले पनि जुई छाकको लागि भने चाहिँ नेपाली जनताहरू हेर्नु हो भने विश्वभरि छन्। कैयौँ त कैयौँ जन्जिर पार गरेर जङ्गलबाट चाहिँ कैयौँ ट्रकको भित्र त्यो बोराभित्र राखेर पनि नेपाली जनताहरू चाहिँ अमेरिकासम्म पुग्यो भने पनि अहिले सम्भवतः उनीहरू चाहिँ त्यहाँबाट निकाला हुँदैछन्। भनेपछि कैयौँ युक्रेनको युद्धमा छन्, कैयौँ कतै छन्। हेर्दाखेरि अवस्था त्यो छ। म अन्य पार्टीको उदाहरण दिन्छु, त्यस्ता नेताहरू तपाईँको पार्टीभित्र माथि माथिल्लो ओहदासम्म पुगेका गणेशमान जस्ता नेताहरू, भलै अरू पार्टीका होलान्, त्यो छवि बनाएका नेताहरू, कृष्ण प्रसाद भट्टराई भनौँ लगायत प्रदीप गिरी स्वर्गीय नेताहरू, त्यो छविमा तपाईँहरू जानु सक्नु भएको छ त? जसको मर्दाखेरि पनि केही पनि देखिएन, जसलाई विभिन्न चाहिँ प्रस्ताव आउँदाखेरि पनि त्यो त्याग्नु सक्नुभयो, त्यो त्यागिने त तपाईँको पार्टीभित्र निस्किनु पर्थ्यो नि त। न अहिले प्रचण्डको नाम आउँछ, न अर्को मान्छेको नाम आउँछ, कसैको पनि नाम आउँदैन त बाहिर त। त्यो छवि छ है भनेर त एउटा मान्छेको आउँछ, तर उसले कहिले सत्ता भोगी गरेन मोहन वैद्यको। यो त सत्य नै होला नि भन्नुहोस्। तपाईँहरू यहाँबाट सुध्रिनु भयो त, अनि पो जनवाद कार्यान्वयनमा आउला।
तपाईँले भन्नुभएको जनवाद भनेको जनताको वाद हो, सरल भाषामा सामूहिक विकास, जनताले आफ्नो प्रतिनिधि आफूले छान्ने र आफ्नो शासन आफैले गर्ने प्रणाली।
सामूहिक विकास
हामीले चाहिँ संविधान सभालाई जनवादसँग किन जोडेका भने पहिला चाहिँ राजा महाराजाले तोकेका मान्छेले संविधान बनाउँथे, जनताले आफैले चुनेका मान्छेले संविधान बनाउने, त्यो जनवादसँग जोडिन्छ भनेको थियौँ। हिजो संविधान सभा युद्धको समाजवादको निम्ति साम्यवादको निम्ति लडाइँ लडेको पार्टी संविधान सभामा किन गयो भन्दाखेरि संविधान सभा पनि जनवादको एउटा अङ्ग हुन सक्छ होइन। हामीले चुनेका प्रतिनिधिले संविधान बनाए, देश चलाउने कानुन चाहिँ आफ्नो प्रतिनिधिले बनाउने भन्ने भयो, तर त्यो कानुन अनुसारको राजनीतिक प्रणाली संरचनाहरू बनेनन् तपाईँले भन्नुभएको होइन। त्यो एकजना दुईजना व्यक्ति समाजमा सादगी भने त्यसपछि होइन केही पनि गर्दैन भने कोहीले घरबार नजोड्ला, कोहीले सम्पत्ति नजोड्ला, कोहीले ठुला पदहरू नजाला होइन। एउटा व्यक्ति चाहिँ आइडल त हुन सक्ला, तर होल सोसाइटी त्यहाँ जाँदैन। होल सोसाइटी जाने कुरा चाहिँ फेरि हामीले चाहिँ त्यो उपन्यासमा काम लाग्छ, राज्य व्यवस्था चलाउने कुरामा चाहिँ त्यतिले पनि काम लाग्दैन। त्यहाँ चाहिँ के हुन्छ भने तपाईँले के कोही नेताले राज्य नचलाउने भने हो र? होइन नि त, राज्य त चलाउने भने हो। राज्य चलाउने नेताहरू चाहिँ जनताप्रति उत्तरदायी भइदिनु पऱ्यो भन्ने न हो। मन्त्री नहुने, प्रधानमन्त्री नहुने प्रणालीको अपेक्षा त गरे होइन नि त हामीले।
भए त भनेर त्यो पनि ठिक छ, भए त त्यो पनि भए त।
सांसद, मन्त्री, प्रधानमन्त्री नहुने प्रणालीको अपेक्षा गरेको हो र? राष्ट्रपति केही पनि नहुने प्रणाली, मेयर, उपमेयर कोही नहुने प्रणालीको अपेक्षा त गरेको होइन हाम्रो संविधानले
जनता बलियो भने, सुशासन बलियो भने देश समृद्ध हुने हो नि त, यही हो नि त।
होइन।
यो तिनवटा बाटोमा हामी सफल छौँ त।
सबैले
18 वर्ष भयो अब त
18 वर्षपछि अब हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि पुनर्समीक्षा गर्नु पर्यो। यसमा सकारात्मक पक्षहरू के हुन् अगाडि बढाउनु पर्यो, यसका कमजोरीहरू के हुन् त्यसलाई करेक्सन गर्नु पर्यो।
भएको यति हो। त प्रश्न पार्नु होला, एउटै परिवर्तन भएको छ। जनताको लागि किन समृद्धि भएन भन्दाखेरि तपाईँहरूले चाहिँ विभिन्न चाहिँ नाटक गर्नुहुन्छ भनौँ, या तपाईँले फेरि यो आक्षेप मान्नु होला मैले लगाएको कुरा, काहीँनिर सङ्क्रमणकाल भन्नुभयो तपाईँहरूले, काहीँनिर संविधान जारी गर्यो भन्नु होला, तर त्यही बाटो त्यही फेरि फेरि त्यही समय अवधिमा कैयौँ नेताहरू, कैयौँ नेताका वरिपरिका मान्छेहरू त मोटाए फेरि, त्यहाँ त त्यो सङ्कटकाल आएन।
सङ्क्रमणकालीन आएन, तर जनतालाई किन विकास पाउनु भएन भनेर भन्दाखेरि तपाईँहरूले भन्ने बाचा त यही हो। फेरि हिजो झापाबाट आएको चाहिँ खाली खुट्टा आएको चाहिँ केपी शर्मा ओली अझ इतिहास कोट्याउँदै होइन कसैको घरमा गर्ने एउटा केटो हो, आज 7-8 करोडको गाडीमा चाहिँ हैसियत त यी नेपाली जनताको करबाट भयो होला नि त, उहाँको कुनै बिजनेस त छैन। अनि त्यो एउटा सामान्य नागरिक उहाँकै सरह चाहिँ हिँड्न सकिरहेको छ त, एक लाखको गाडीमा पनि चढ्न सक्छ त सामान्य नागरिकले, त्यो हैसियत बनिएको छ त सरकारको कारणले गर्दा, राज्यको कारणले गर्दाखेरि छ त। त्यो प्रश्न तपाईँलाई मैले सोध्दै गर्दाखेरि भन्न खोजेँ कि तपाईँको जीवनशैली त परिवर्तन भएको छ।
नै त मैले सम्झिरहेको छु, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि तपाईँले मलाई यसरी प्रश्न गर्नुभएको थियो र मैले भन्नुपर्ने धेरै प्रश्नहरू तपाईँले प्रशंसा पनि गर्नुभएको थियो, सरकारले राम्रो काम गरेको छ, गो अहेड, अगाडि बढोस् भनेर। तर त्यसमा ब्रेक लाग्यो। तिनवटा एजेन्डा भनेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले सुशासन, सामाजिक न्याय र समृद्धि भन्नुभएको थियो र त्यसलाई एउटै पार्टमा जोड्नु भएको थियो। सुशासन बिना केही पनि हुन सक्दैन, समृद्धि पनि हुँदैन, सामाजिक न्याय पनि हुँदैन।
महत्त्वपूर्ण कडी हो सुशासन।
तपाईँले भनेको सुशासन बिना के हुन्छ? मुठीभर मान्छे मोटाउँछ, तलका मान्छेले केही पाउँदैन। सुशासनले के हुन्छ? मुठीभर मान्छेहरूको घरबार बन्छ, बहुसङ्ख्यकको घरबार बन्दैन, समृद्धि पनि हुँदैन। भनेपछि सुशासन त्यस्तो कडी हो जसले समृद्धि र सामाजिक न्याय दुइटैलाई सम्बोधन गर्छ। भनेपछि भ्रष्टाचारका विरुद्ध अभियान चलाइएको। तपाईँ अहिले भन्नु होला त के भयो त भन्नु होला, सरकारले, मैले त भाषण गरिरहेको सुन्छु, यति हजार मान्छेलाई रोजगारी दियौँ भनेर प्रधानमन्त्रीले तथ्याङ्कमा बोलेकोमा सुन्दिनँ। यति हजार विदेशमा पढ्न गएका विश्वकै युवाहरू चाहिँ यो देश बनाउन फर्के भनेको पनि मैले सुन्दैन। यति अर्बबाट यति खर्बसम्म जाँदैछ व्यापार घाटा, त्यो व्यापार घाटा असन्तुलन चाहिँ हामीले चाहिँ आयात प्रतिस्थापन गरेर निर्यात गर्न सुरु गऱ्यौँ यो उद्योगबाट। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा होइन आर्थिक समृद्धिको युगमा व्यापार घाटा मिलाइयो भन्ने पनि म देख्दिनँ। होइन, छिमेकीहरूसँग अथवा अन्तर्राष्ट्रिय शक्तिसँग हामीले राम्रो सुमधुर सम्बन्ध कायम गरेका छौँ भन्ने पनि सुन्दैन। समाचार त के सुन्छु भने पठाइएका मन्त्रीहरू हार गुहार गरेर बसेको, भेट नदिएर आएको छ। कूटनीतिक सम्बन्ध पनि लथालिङ्ग अवस्थामा छ। दलहरूभित्र हामीले सबैलाई न्याय गऱ्यौँ नि त, 126 जात जाति भएको भाषाभाषी भएको देशमा हामी सबैलाई यो त सबै जातको साझा फुलबारी, तपाईँले भन्नुको हिजो दरबारीहरूले भन्नेसम्म पनि गर्न नसक्ने, यो त साझा फुलबारी हो भन्ने भन्दा पनि सबका घाँटी निमोट्ने, थ्रेसहोल्ड बढाइदिने, समानुपातिक मतलाई खाइदिने, साना दलहरूलाई सिद्ध्याइदिने अनि दुई दलीय प्रणालीमा जान्छौँ भनेर पुरै चाहिँ अधिनायकवाद लागू गर्ने, आन्तरिक लोकतन्त्रलाई पनि निमोठ दिने। अन्य दलहरूलाई तपाईँले सहकारी कुरा अघि उठाउँदै हुनुहुन्थ्यो, 86 अर्ब 87 अर्ब छ जनताको लुटिएको पैसा, ठगिएको पैसा, तर उठाउने झगडा कहाँ भइरहेछ? 60 करोड 65 करोडमा झगडा भइरहेछ। बाँकी सबैलाई सामसुम पार्ने। अनि कानुन कस्तो बनाउन खोज्दैछन्? पीडितलाई न्याय दिने, लुटिएको पैसा फिर्ता गर्ने भन्दा पनि मान्छेलाई 2 वर्ष 4 वर्ष जेलमा हाल्ने, त्यसपछि फिर्ता गरिदिने।
हो, मैले अघि जोडा पनि यहीँनिर थियो, यो गणतन्त्र भएन, गणतन्त्रमा त त्यो समानता आउनु पर्यो भन्नु खोजे मात्रै हो कि।
अनि त्यो यो देश त यो त अँध्यारो ब्ल्याक होलभित्र कि सुरुङभित्र होइन। यो नेताहरू, खराब नेताहरूले के गर्छन् भने तपाईँले बिरबलको बिरालो जस्तो भयो कि दुध खराब थिएन नि त, तातो दुधमा बिरालोको मुख रगडेर अनि त्यसपछि दुध नखाने बनाइयो। अहिले गणतन्त्र त्यस्तो बिरबलको बिरालो पाल्ने जस्तै गरेर गणतन्त्रलाई यसरी बदनाम बनाउन खोज्दैछ यो प्रणालीले, यो राजनीतिक नेताहरूले जसले सत्ता चलाइराखेका छन् उनीहरूले बदनाम गर्दैछन्। त्यहाँबाट रेस्क्यु गर्नुपर्छ गणतन्त्रलाई, त्यहाँबाट तान्नुपर्छ जनताको गणतन्त्र बनाउने हो भने। हामीले तपाईँले अभियान किन चलाउने भने हामीलाई ठुलो पार्टी हुन, सांसद हुन, मन्त्री हुन रहर लागेर होइन, जनताले त्यो कुरा बुझाउनलाई।
म अहिले यो पार्टमा आउँछु, एउटा दुईवटा पार्टमा चाहिँ हामी जोडेर तपाईँको गाउँ अभियानको बारेमा म तपाईँलाई प्रश्न गर्छु। अरू तपाईँको अर्को चाहिँ नि सन्दर्भ हो, गणतन्त्रमा चाहिँ तपाईँहरूले बोल्ने अधिकार पाउनु भएको छ, वाक स्वतन्त्र पाउनु भयो भने तपाईँले कहिलेकाहीँ क्वेसन गर्नुहुन्छ। अहिले वाक स्वतन्त्रले गर्दाखेरि झापामा एउटा घटना घटेको छ, हरेक मान्छेबाट गल्ती हुन्छ। 81 वर्षीय चाहिँ नि वृद्ध र चाहिँ नि 21 वर्षीय युवतीको बिचमा जुन अनैतिक सम्बन्ध भएको छ, त्यो सम्बन्धले चाहिँ सृजित गरेको घटनाक्रम हरेक मान्छेबाट गल्ती हुन्छ। म फेरि तपाईँलाई दोहोऱ्याउँदैछु, त्यो गल्तीलाई मान्छेले फर्केर पनि खासै हेर्न चाहँदैन। तर अहिले जुन तपाईँहरूले दिएको स्वतन्त्रता भन्नुहुन्छ नि तपाईँहरूले, त्यो दुईवटा पात्रहरूलाई चाहिँ नि यो समाजले यसरी चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ अराजक मचाइदिएको छ कि भोलि ती मान्छेले बाँच्ने नबाँच्ने यो समाजमा। यही हो स्वतन्त्रता भनेको तपाईँहरूले भन्नुहुन्छ। त्यसको जिम्मेवारी कसले लिने? त्यो परिवारको जिम्मेवारी। हरेक सामाजिक सञ्जालमा उनीहरू चाहिँ एउटा हास्यास्पद पात्र बनिराख्नु भएको छ, मजाको पात्र बन्नु भएको छ, कैयौँको चाहिँ नि त्यो व्यापारको पात्र बनिराख्नु भएको छ। अनि राज्यले उहाँहरूको चाहिँ स्वतन्त्रता, उहाँहरूको चाहिँ नि बचाउने अधिकार राज्यको हुन्छ कि हुँदैन? कुन खालको यो स्वतन्त्रता, वाक स्वतन्त्रता हो? जसले जे बोलिने, जसले जे बोलिदिने हुन्छ भनेपछि यो तपाईँहरूले ल्याएको चाहिँ नि अराजकताको उपज होइन यो।
तपाईँले
अनि त्यो परिवारको बारेमा कसले बोल्दैन? त्यो दुइटै होला नि, त्यो उनीहरूबाट गल्ती भयो होला, त्यो समस्या आयो होला, तर यसको मतलब चाहिँ ती चाहिँ सबै नेपाली, 3 करोड नेपाली विश्वभरिका मान्छेहरूको चाहिँ मजाको पात्र बनाउनु मिल्छ यो राज्यले?
स्वतन्त्रता र अराजकतालाई एकअर्काबाट अलग गर्नु पर्यो।
देखियो त त्यति देखियो भन्नु, यो लोकतन्त्रको सुन्दरता त होइन नि भन्नु खोजे, व्यवहारमा त्यो देखिनु पऱ्यो नि, सुन्दरता देखिनु पऱ्यो भन्नु खोजे के।
होइन त्यो होइन। तपाईँले बाई प्रडक्ट जहिले पनि हुन्छ कि तपाईँको नेगेटिभ पक्ष भन्ने कुरा जहिले
एउटा घटना होइन, तपाईँलाई म फेरि यो धेरै घटना आएछ, तपाईँलाई म फेरि दोहोऱ्याएको मात्र यो संवादमा
होइन। म त्यसको बचाउ गरेको छैन, मैले चाहिँ सबै राम्रो भनेको छैन नि त। तपाईँले त्यसो भए अराजकता मौलायो भनेर तपाईँले सबैको मुख थुनेर अधिनायक भत्ता लागू गर्न सक्नुहुन्न। तपाईँले स्वतन्त्रता त्यो हद, सुन्नु सुन्नु, स्वतन्त्रता त्यो हदसम्म प्रयोग गर्नुहोस् जसले अर्काको स्वतन्त्रतालाई पनि बचाउ गरोस्।
कति भन्ने कुरा हो के भन्नु खोजे के? के भइरहेछ त्यो? ठिक भइरहेछ?
मैले सुन्नु नि, कम्प्लिट गर्न दिनुहोस्। स्वतन्त्रता, आफ्नो स्वतन्त्रताले अर्काको स्वतन्त्रतालाई हनन गर्नु हुँदैन, एउटा भनाइ छ होइन। तपाईँले वंशको लागि स्वतन्त्रता भनेको चाहिँ बाख्राको मृत्यु, पाठोको मृत्यु त हुनु भएन नि त। तपाईँले स्वतन्त्रतालाई सँगै कसरी परिभाषित गर्नुहुन्छ? वंशो बाँच्छ भनेपछि पाठो मर्दैन भन्ने स्वतन्त्रतालाई कसरी परिभाषित गर्नुहुन्छ? अहिले भइरहेको के छ भने एकातिर के हुँदैछ भनेपछि स्वतन्त्रतालाई अराजकता मचायो भनेर आफ्नो विरोधीहरूलाई तह लगाउने एउटा प्रपञ्च हुँदैछ। अर्कोतिर समाजमा के छ भनेपछि साँच्चीकै नियम कानुनहरूलाई परिपालना गर्ने, सामाजिक संस्कारलाई, रीतिथितिलाई जोगाउने, हाम्रो आफ्नैपनलाई चाहिँ जोगाउने भन्दा पनि यसको मिसयुज भएको छ।
अर्को पाटो पनि जोडेँ मैले, त्यसपछि हामी तपाईँको
यसलाई करेक्सन तपाईँले भन्नुभएको मिसयुज गर्ने कुरालाई, गलत सूचना प्रवाह गर्ने कुरालाई डिसइन्फर्मेसन, मिसइन्फर्मेसन सँगसँगै गइरहेछ भन्छ कि त्यसलाई हल गर्ने भनेको चाहिँ के हो भने स्वतन्त्रतालाई जीवित राखेर अराजकतालाई अन्त्य गर्नुपर्छ।
अर्को पाटो पनि जोडिहालेँ यसकै पाटो, त्यसपछि हामी अर्को म चाहिँ नि तपाईँलाई ताप्लेजुङको घटनामा जोडिहाल्छु।
त्यसमा हामीसँगै हुन्छ।
अघि तपाईँले भन्नुभएको थियो जनता जसमा सर्वोपरि हुन्छ, जसमा जनता बलिया हुन्छ। केबुल कारको घटना पनि हेर्ने हो भने तपाईँहरूको सरकारको पालामा यो घटना उठाएको थियो, आसमा खासै सुनिएन जनतासँग चाहिँ त्यहाँको जनताको चाहिँ उहाँहरूको आवाज के छ, त्यहाँको गरिब जनताले त्यहाँ चाहिँ कसरी आफ्नो व्यवसाय चलाइरहेका छन्, उहाँहरूको प्रतिनिधित्व के हुने, उहाँहरू चाहिँ त्यो केबुल कारसँग चाहिँ उहाँहरूले त्यहाँको जनताले कसरी फाइदा लिने। या चन्द्रगिरी जस्तै तपाईँको पार्टीका नेताहरूको कैयौँको नाम आउँछन्, चन्द्रगिरीमा पनि पात्र त उनै हुन्, यहाँ चन्द्रगिरी केबुल कारमा भएको त्यहाँ पनि उनै पात्र हुन् र त्यहाँ कैयौँ नेताहरूलाई पनि सेयर छ भने पनि आउँछ चन्द्रगिरीमा। आज सामान्य नागरिक चाहिँ चन्द्रगिरीमा जान सक्छ त? हिजो चाहिँ दिनरात पूजापाठ गर्न जान्थ्यो एउटा सामान्य नागरिक, आज चन्द्रगिरीमा जान सक्दैन, किनकि हरेक चाहिँ धार्मिक स्थलमा चाहिँ त्यहाँको व्यक्तिको चाहिँ अधिकार के हुने त, गरिब परिवारले कसरी जान सक्ने त, गरिब परिवारको व्यवसाय चल्ने कि नचल्ने भन्नेबाट धेरै पाटोमा चाहिँ यदि साँच्चै गणतन्त्र सबै पाटो हेरिन्थ्यो होला नि त भन्नु खोज्या। तर ताप्लेजुङका जनतालाई यो राज्यले यो सरकारले सोध्यो त कहिले त्यहाँको जनतालाई? भलै त्यो झडप भइसकेपछि कैयौँलाई गोली खानु परेपछि सरकार बाध्य भएर चाहिँ केही सांसदहरू चाहिँ बिचमा छलफल भयो, अनि यो गणतन्त्रको सुन्दरता कसरी हुनसक्छ भन्नु खोज्यो। तपाईँलाई मैले सोधेको कुरै फेरि
होइन, त्यहाँ त यस्तो हो, तपाईँले ताप्लेजुङको कुरा गर्नुभयो भने दुईवटा एङ्गलबाट हेर्नु पऱ्यो। एउटा विकास सम्बन्धी हाम्रो मान्यतामा विकास गर्नु पऱ्यो, विकास सम्बन्धी मान्यतामै विकास गर्नु पऱ्यो।
म तपाईँलाई भन्दैछु त्यहाँको प्रतिनिधित्व के हुने, कसरी उहाँहरूले अधिकार पाउने, त्यसपछि विकास कसरी हुने, त्यो सबैबाट त्यहाँको जनतालाई पनि त सोध्नु पर्थ्यो नि भन्नु खोजेँ।
नै होइन, सुन, विकास जनतासँगै हुने हो कि जनताका विरुद्धमा हुने हो? विकास जबरजस्ती थोपर्नु पर्ने हो कि तिमीहरूलाई हिँड्न अप्ठ्यारो भयो हामी केबल कार दिन्छौँ, त्यो केबल कारमा जबरजस्ती चढ भन्ने हो कि त्यहाँको जनताले हामीलाई केबल कार चाहियो भन्ने हो? पहिलो कुरा के हो भने जनताले चाहिँ के भन्छ भने हाम्रो ऐतिहासिकता छ, हाम्रो धार्मिकता छ, हाम्रो सांस्कृतिक परम्परा छ, यो मेटिन्छ, यो नामेट गर्ने गरेको हामीलाई विकास चाहिएन भन्छ। हेर्नुहोस्, अनि काठमाडौँको राज्य र व्यापारी मिलेर के भन्छ भने तिमीहरूलाई विकास जबरजस्ती चाहिएको छ किन लिएन भन्छ।
नेताहरू पनि भनौँ नि त्यसमा केही नेताहरूलाई पनि फाइदा भएको छ नि, भलै चाहिँ यो नाम लिन पाइँदैन, चन्द्रगिरीमा कैयौँ चाहिँ फ्री चाहिँ
सुन्नु, नेताहरू मैले राज्यसँग जोडिएको भने राज्य मेसिनरी भने त्यहाँ नेता पनि आउँछ। राज्यले के भन्छ भने यो विकास तैँले किन खाँदैनस्, गोली हानेर भए पनि तँलाई म विकास दिलाउँछु भन्छ के।
अनि लोकतन्त्र हो त भन्नु खोजेँ, व्यवहार त देखिनु पऱ्यो, नाम त होला,
होइन, यो विकासको भद्दा मजाक हो। यो चाहिँ विकासको भद्दा मजाक हो। विकास जनताको लागि, जनताको स्वीकृतिमा, जनताको सहभागितामा हुनुपर्छ। गणतन्त्रले गर्ने विकास भनेको कुनै जनताको डिमान्डमा हो, जनताको सहभागितामा पनि हो, होइन?
सहकार्य सबैको हुनु पऱ्यो भन्नु खोजेँ कि।
यो चाहिँ एउटा पाटो हो विकास सम्बन्धी।
त्यही भएर जनवाद देखिएन कहीँ पनि भन्नु खोजेँ मैले जोडाइ यो जनवाद भनौँ गणतन्त्र भनौँ कहीँ पनि देखिनँ भन्नु खोजेँ मात्रै हो कि, यो तपाईँहरूको चाहिँ विरुद्धमा चाहिँ नि प्रश्न होइन।
होइन, यो बिचौलियाले राज्य चलायो भने यस्तै हुन्छ कि होइन? कमिसनखोरहरूले राज्य चलायो भने हुने नै यस्तै हो, होइन? मुठीभर मान्छेहरूको जेब गरम
त्यो समस्या त यहीँनिर त हो नि। जसरी तपाईँहरू चाहिँ नि तपाईँको पार्टीको अध्यक्ष चाहिँ शारदाको घरमा चाहिँ बस्नुहुन्छ नि, जो चाहिँ पटक पटक ब्ल्याक लिस्टमा पर्नुहुन्छ, समस्या भएकै यहीँनिर त हो भन्नु खोजेँ हो कि त? प्रश्न पार्नु न, यहीँनिर समस्या भयो नि त। ब्ल्याक लिस्टमा परेको मान्छेकै घरमा चाहिँ जब चाहिँ यहाँको देशको नेता बस्छन् भने प्रश्न त उठ्छ होला नि त, त्यसको प्रभाव त नेताहरूलाई पर्छ होला नि त भन्नु खोजेँ।
होइन। यस्तो हो, तपाईँले अब त्यसका बारे त अध्यक्षले नै जवाब दिने कुरा भयो, भाडामा त बस्न मिल्यो, तर त्यो सुन्नुहोस् है, हेक्का राख्नु पर्यो।
अलिअलि हेक्का त राख्नु, जस्तै तपाईँहरू अहिले प्रश्न म थोरै प्रश्न उठाएँ, जस्तै तपाईँहरू अहिले चाहिँ माओवादी एमालेलाई चाहिँ प्रश्न तपाईँहरूले उठाउनुहुन्छ नि, एउटा विवादित मान्छेबाट एमाले चाहिँ के लियो पैसा लियो भनेर तपाईँहरूले उठाउनुहुन्छ नि, यहाँ भएको त उस्तै उस्तै त भन्नु खोजेँ घटनाक्रम हेर्ने हो भने त तपाईँको पार्टीको अध्यक्ष ब्ल्याकलिस्ट भएको मान्छेको घरमा बस्नुहुन्छ, भाडामा लिएर बस्ने, अनि चोरको घरमा चाहिँ प्रधानमन्त्रीले बस्ने त भन्नु खोज्या। ल ठिक छ, मानौँ भन्नु खोज्या, तपाईँलाई मैले सोधेँ मात्रै, एकजना चोर छ, चोरले घर भाडामा लायो भने देशको प्रधानमन्त्रीले बस्नु मिल्छ त? मैले सन्दर्भ जोड्या मात्रै हो, अहिले भएको घटना त्यही होइन त भन्नु खोज्या।
होइन, त्यसमा उनले शारदा अधिकारीले ब्ल्याक लिस्टमा परेका छन्, राज्यको दुरुपयोग गरेर त्यसबाट लाभ, होइन सुन्नुहोस् न, त्यो लाभ लिएका छन् भनेपछि चाहिँ त्यो गलत हुन्छ।
त्यही भएर त ब्ल्याकलिस्टमा त्यतिकै ब्ल्याकलिस्टमा पर्दैन,
त्यो तपाईँले गरे पनि मैले गरे पनि हाम्रो अध्यक्षले गरे पनि त्यो गलत हुन्छ।
गलतै भयो नि त भन्नु खोज्या।
त्यसको बचाउ गर्नु हुँदैन, कुरा बुझ्नु भएन। त्यसको बचाउ चाहिँ कहीँ इन्फ्लुएन्स त्यहाँ देखिने गरी त्यहाँ उपस्थित हुनु हुँदैन। भाडामा लिँदै गर्दाखेरि तपाईँले एउटा राष्ट्रिय स्तरको नेता जाँदाखेरि तपाईँ जसको जनता घर आफैले घर बनाएपछि बाहेक अरू कसैको भाडामा जाँदाखेरि त्यो घरबेटीले लाभ उठाउने प्रयत्न त गर्ला, सम्बन्ध त राख्ने प्रयत्न गर्ला,
त्यो घर कसको, कस्तो मान्छे, त्यो कति इमान्दार राज्यप्रति, त्यो त खोज्नु पर्ला नि त। अघि तपाईँले सुशासन कडी त हुनुपर्थ्यो होला नि भन्नु खोज्या, त्यो त देखिँदैन।
होइन? त्यो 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 पाटोलाई अलग गर्नु पर्यो। त्यसबाट अध्यक्ष बसे बापत चाहिँ होइन त्यसले कहीँ छुटहरू पाएको छ, राज्यलाई चाहिँ हानि नोक्सानी गरेको छ, राज्यको अनुसन्धानमा बाधा गरेको छ भनेपछि त्यो कुरा उठाउन जायज हुन्छ,
जोसुकै होस्, चोरै होस्, गुन्डै होस्, फटानै होस्, त्यसको घरमा बस्नु मिल्यो।
त्यो उठाउन जायज हुन्छ। तपाईँले ताप्लेजुङको प्रश्न उठाउँदै हुनुहुन्थ्यो कि त्यो थप संवेदनशील के छ भने माथि केबल कार चलाइएको छ, त्यहाँ जनताको स्थानीय संस्कृति छ, स्थानीय धर्म छ, स्थानीय रीतिरिवाज छ, उनीहरूको आफ्नै मान्यता छ, त्यो भर्खर भएको होइन, सयौँ वर्षदेखि त्यहाँ जनताको कुरा छ। त्यो आस्थामाथि पनि प्रहार भइरहेको छ। त्यो बिजनेसको मात्रै कुरा होइन, तपाईँले नसोधेको कुरा मात्रै होइन कि मैले भने यस्तो विकास मोडेलले चाहिँ हामीले ठुलो क्षति गर्छ।
अब अर्को पाटो अर्को पाटो त्यो त जनवाद भएन भनेको प्रश्न मात्रै मेरो। अब
जनवाद मात्रै होइन कि हाम्रो विविधता जो छ, तपाईँले जनवाद मात्रै भनिदिएर एउटा भेगमा त्यो सम्बोधन हुँदैन जस्तो लाग्छ, तर तपाईँले हाम्रो
मैले धेरै पाटोहरू जोडेँ नि तपाईँलाई, त्यही भएर जोडेँ मात्रै हो। अब अर्को पाटो हुन्छ, तपाईँहरूको 6 महिना तपाईँहरूको अभियान छ, यो अभियानमा तपाईँहरू चाहिँ केही समय तपाईँहरूले चाहिँ बिताइ पनि सक्नु भएको छ, धेरै त होइन, 30-35 दिन तपाईँहरूले बिताउनु भएको छ 6 महिनाको पेरिफेरीमा।
उनीहरूको संस्कृतिमाथि पनि हामीले अतिक्रमण गर्नु हुँदैन।
त्यो जो तपाईँहरूको चाहिँ गाउँघर दौडान छ, यसमा त तपाईँ जहाँ जहाँ पुग्नु भएको छ, के के पाउनुभयो त जनताले, के के भन्दैछन् माओवादीलाई?
जनताको निम्ति लड्ने पार्टी माओवादी रहेछ भन्छन् एउटा, तिमीहरू सहर पसेर बिग्रेका हाम्रो गाउँ घर दैलोमा आएर ठिक गर्यो भन्छन्। अघि हामी तपाईँले भन्नुभएको विकासको मोडेल चाहिँ जनताले के भन्छ भने हाम्रो आवश्यकतामा तपाईँले हाम्रो कुरालाई सम्बोधन गर्नु पर्यो, हामीलाई चाहिएको कुरा तपाईँले बोल्नुभयो भन्छन्। यत्रो राष्ट्रिय स्तरको नेता उमेरको हिसाबले 70 काटेको, एक प्रकारले भन्ने हो भने राज्यबाट आन्दोलनबाट देशबाट पाउनुपर्ने सबै पाइसकेको नेता फेरि लौरो टेकेर यसो जनताको बिचमा जाँदाखेरि चाहिँ हाम्रो मूल लिडरप्रति पनि जनताको भरोसा छ। तपाईँले हेर्नुभयो भने तल जनताले बिहान मर्निङ वाक गर्छ, खाजा खान्छ, चिया खान्छ, चौतारामा बस्छ, सँगै कार्यक्रममा गएको छ। अन्य राजनीतिक दलका पनि स्थानीय स्तरका नेता कार्यकर्ताहरू, बुद्धिजीवीहरूको सहभागिता छ, जनसमुदायको सहभागिता छ। उनीहरूले एउटा गौरव महसुस गरेका छन्। जहिले पनि नेताहरू भनेका चाहिँ जनताबाट उठेका, जनताबाट कटेका र माथिबाट शासन गर्ने हुन् भन्ने छ नि त हाम्रो परिभाषा। आउनु त तपाईँले भन्नु चप्पल लाएर जनताबाटै आउने हो, बिस्तारै ती जनताले छोडिदिन्छन् र माथि जान्छन्, फेरि माथिबाट जनताले राजाले जस्तै शासन गर्छन् भनेपछि नेता त तल आउँदैनन्। भने पहिलोचोटि म तपाईँलाई मधेसमा भन्दैछु, त्यहाँका जनताले के भन्छन् भने पहिला काङ्ग्रेसको नेता बीपी गाउँ पस्थे होइन, धेरै समयपछि माओवादी युद्धमा त माओवादी गाउँमै थियो, अहिले फेरि जनताको बिचमा प्रचण्ड फर्के भन्छन्। त्यसलाई त पोजिटिभ लिन पर्यो, जनताले के भन्छ भन्ने कुरा। दोस्रो कुरा के छ भने अन्य राजनीतिक पार्टीहरू छोडेर माओवादी केन्द्रमा सहभागी हुने नेता कार्यकर्ताहरूको पनि लहर छ, नयाँ युवाहरू साथीहरूको पनि लहर छ। पाका प्रचण्डभन्दा पाका मान्छेलाई पनि फेरि प्रचण्डले खादामाला लगाएर पार्टीमा लगाएको पनि तपाईँले देख्नुभयो। सङ्गठनमा आबद्ध हुनेहरूको पनि लहर चलिरहेछ। सँगसँगै हामीले के गरिरहेको छौँ भने आन्तरिक सङ्गठनको सुदृढीकरणको अभियान पनि चलाइरहेछौँ। वडा सम्मेलनहरू, पालिका सम्मेलनहरू, जनवर्गीय सङ्गठनको पुनर्ताजगी गर्ने काम। यसले चाहिँ हामी 64मा फर्किँदैन, 64को स्पिरिटमा 84मा जाने भने कुनै पनि वस्तुको पुनरागमन हुँदैन। हामी अब बच्चा त हुन सक्दैनौँ नि त, हामी 64मा त जाँदै जाँदैनौँ। 64को जस्तो जनलहर माओवादीको जस्तो, तर 84को जस्तो एउटा परिपक्व राजनीतिक लिडरसिप।
त्यो अनुभूति तपाईँहरूलाई भएको छ गाउँ पुग्दाखेरि,
गाउँ जाँदाखेरि चाहिँ हामी उत्साहित छौँ।
यो भ्रम त होइन फेरि भ्रम पनि हुनसक्छ नि तपाईँहरूलाई।
होइन, हामीले गल्ती गरे भ्रम, हामीले सही गरेपछि जनताले साथ दिन्छ, किन भ्रम पाल्ने?
त्यही त सही काम गर्ने समय तपाईँहरूले चाहिँ घरकै सक्यो कि भन्नु खोजे, 20 वर्ष धेरै बित्यो नि भन्नु खोजे, तपाईँहरू 32 सिटमा आइपुग्नु भएको छ, कति संसदमा कति सिट थियो तपाईँहरूको?
होइन, यस्तो हो नि त, राजनीतिक पार्टीहरूले जनताको बिचमा जाने आफ्नो मेकानिजम बनाउँछन् भने तिनीहरू अजरअमर हुन्छन् होइन। हाम्रा छिमेकीहरू दुई दुईको 10-10 करोडभन्दा बढी पार्टी सदस्य भएका भारतमा पनि चिनमा पनि पार्टीहरू त चलिरहेछन् त, शताब्दीौँदेखि चलिरहेछन्। तपाईँले बीजेपीले कुनै बेला 2 सिट ल्याएको होइन र? अहिले संसारको सबभन्दा 1.5 अरब जनसङ्ख्या भएको बेला शासन गरिरहेछ त। राजनीतिक पार्टीमा के हुन्छ भने उतार चढाव हुन्छ, अघि बढ्ने र पछि हट्ने हुन्छ।
त्यहाँ त विकास पनि तीव्र रूपमा अहिले उहाँले रक्षा अर्थमन्त्रीले बोल्नु भएको थियो, जुन जब बजेट उहाँले चाहिँ ल्याउनु भयो, त्यतिखेर बोल्नु भएको थियो, अहिले संसारकै चाहिँ नि आर्थिक पाटोमा चाहिँ कोही तीव्र विकास गरेको त भारतले गरिरहेछ, उहाँहरूको नेतृत्वमा गरिरहेछ नि त। अहिले भारतलाई धेरै चिनाउने मध्ये मोदी पनि त प्रमुख नेता मानिन्छन् नि, त्यो कामको आधारमा। फेरि
मैले अरू सन्दर्भ जोडेको होइन कि पार्टीहरू ठुला हुन्छन् र साना हुन्छन्, त्यति मात्रै सन्दर्भ जोडेको, अरू कुरा धेरै कुरा हाम्रो मिल्ला नमिल्ला।
मैले यति मात्रै भन्नु खोजेँ नि, तर
तर हाम्रो माओवादी पार्टीको बारेमा तपाईँले भन्नुभयो भनेपछि यो पुनर्जीवित भइरहेछ त होइन, हुन्छ भनेर भविष्यवाणी गरेको होइन, होइन होइन, यस्तो हो।
पार्टी होला देश भएन भन्नु खोजेँ कि देश बन्नुपर्ने हो नि त पहिला त।
देशको नेतृत्व तपाईँले फेरि भन्छ पार्टीले देश बनाएन, देश बनाउने पार्टी त बलियो हुनु पऱ्यो नि त देश बनाउन। अनि हामीले गर्नु नै के छ र? यो समाज बनाउने हामी समाजको ठेकेदार होइन, समाजलाई उत्प्रेरित गर्ने हो, जनतालाई सँगै लिने हो, होइन? तपाईँहरू जागृत हुनुहोस् भन्ने हो, तपाईँहरूको ढाडस दिने, तपाईँको अगुवाई गर्ने, तपाईँहरूको साथमा छौँ भन्ने कुरा चाहिँ पार्टीले होइन जनतालाई एकताबद्ध गर्ने हो। पार्टीले गर्ने काम त्यही होइन र, होइन? निर्दलीय प्रणालीबाट
जनताले तपाईँहरूलाई ठुलो पनि बनायो, ठुलो पार्टी भइसकेपछि तपाईँहरूभित्रको द्वन्द्वले तपाईँहरू फुट्नुभयो टुट्नुभयो पनि त्यो तपाईँहरूको विषय होला, तपाईँहरू मिल्न सक्नु भएन, अनि त्यसपछि काम पनि भएन तपाईँहरू। त्यसपछि चाहिँ विभिन्न सुनकाण्ड प्रकरण के काण्ड त माओवादीकै आउनु थाल्यो त, अनि बिचरा नेपाली जनता कति विश्वास गराउनु त तपाईँहरूलाई।
होइन, माओवादी पार्टी अब
अनि त्यसपछि तपाईँहरूको कारणले गर्दा रवि जन्मियो होइन त भने, रविको पार्टी राजपा जन्मियो होइन त, तपाईँलाई राम्रो गर्दा कोही मान्छे अर्को जन्मिन्थ्यो त।
होइन, फेरि अरू जन्मे के यस्तो भने हामी त्यस्तो निषेधात्मक प्रणाली, तपाईँले गणतन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, अनि सबैले भन्नुहुन्छ, कुनै पार्टीलाई अठ्याएर कोही पार्टी जन्मनै नपाउने प्रणाली त त्यो राजतन्त्रमा निर्दलीय व्यवस्थामा हुन्छ, गणतन्त्रमा हुँदैन, जन्मिन्छन्। तर अरू पार्टीले के गर्छ त्यो उनले जान्ने कुरा भयो कि हामीले त हाम्रो पार्टी चलाउने हो नि त। तपाईँले भन्नुभयो हामीले समाजवादी मोर्चा बनाएका छौँ, भर्खर अस्ति कार्यक्रम गर्नु राष्ट्रिय स्तरको समाजवादी मोर्चाभित्र पनि छलफल के चलेको छ भने यसलाई चाहिँ पार्टी एकतामा रूपान्तरण गर्नु पर्यो भन्ने चलेको छ, होइन? माओवादी धाराहरूको एकताको कुरा हामीले गरेका छौँ, होइन?
तर उपेन्द्र यादवले त के बोल्नु भएको छ भने, अनि नेत्र विक्रम चन्दकै कुरा गर्ने भने यी सबै बैमानहरू हुन्, तर सहकार्य चाहिँ गरिन्छ, सबसे बढी कोही धोका दिने पात्र हो भने मलाई प्रचण्ड नै भन्यो भने उहाँले त बोल्नु भएको छ त, सुन्नुभयो नि हाम्रो चाहिँ नेत्र विक्रम चन्दले।
उपेन्द्रजीले अस्ति भर्खर कार्यक्रम भयो, उहाँले त मजाले
त्यही त उहाँले सहकार्य त म गर्छु निश्चित केही समयको लागि, तर मलाई सबसे कसैले धोका दिएको थियो त प्रचण्ड भन्यो भने उहाँले बोल्नु भएको छ त, यिनीहरू बैमान हो भने बोल्नु भएको छ उहाँले त।
होइन त्यो उहाँले सुन्नु सुन्नु त्यो उहाँले के बोल्नुभयो मलाई थाहा छैन, तर अस्ति भर्खर हामीले कमलादीमा राष्ट्रिय सभागृहमा के अरे उसमा प्रज्ञा प्रतिष्ठानमा गरेको कार्यक्रम त संसारले लाइभ हेरिरहेको थियो, होइन?
उहाँले एउटा प्रोग्राममा बोले, कार्यक्रममा बोलेको कुरा हो।
होइन, त्यो त त्यो संस्थागत ढङ्गले जे भइरहेको छ, छलफल जे चलिराखेको छ, होइन? मैले तपाईँले भनेको हामी एउटा जोड्ने बाटो पनि छलफल गरिरहेछौँ।
हिजो त्यही चाहिँ तपाईँहरू समाजवादी जुन भन्दै हुनुहुन्छ, समूह टिम छ तपाईँहरूको पार्टीहरूको मिलेर तपाईँले बनाउनु भएको छ, त्यही टिम जतिखेर तपाईँका पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ नि विदेशमै भएको स्वास्थ्य मन्त्री तत्कालीन उपेन्द्रजीलाई तपाईँहरूले नै पार्टी फोड्न लगाएर टुट्या चाहिँ होइन त, त्यही घटना
हामीले पार्टी फोडेको होइन, पार्टी फोड्ने अहिलेको प्रधानमन्त्रीले फोड्नु भयो होइन, पार्टी फोड्ने प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले फोड्नु भयो।
जे भयो भने तपाईँहरू सरकार त्यसलाई साथ दिनुभएको नि तपाईँहरूले,
त्यसकारण उहाँले फोडेर दुइटैलाई चलाउँछु भनेर उहाँले चाहिँ ठुलो पार्टी बनाउने, त्यो पार्टी फोड्ने, आफ्नो पार्टी जोड्ने अहिले पनि देखाउनमा हुनुहुन्छ। अध्यादेश ल्याएर उहाँले जे जे फन्डा गर्दै हुनुहुन्छ, काङ्ग्रेसभन्दा उहाँलाई सदनमा ठुलो सिट चाहिएको छ,
त्यही भएर उपेन्द्रजी तपाईँहरूसँग चाहिँ नि आउनु मानेनन्।
होइन? यस्तो त्यो उपेन्द्रजीले आफ्नो निर्णय गर्नुहुन्छ, त्यसमा हाम्रो केही टाउको दुखाइ छैन।
यो कुरामा समाज एकीकृत समाजवादी पनि तपाईँहरूसँग रुष्ट छ, पटक पटक प्रचण्डले हामीलाई धोका दियो, सत्ताको लागि जे पनि गर्यो, कहिले हामीलाई सोधेन भने पनि त प्रश्न उठाउँछ नि त समाजवादीले पनि।
अनि अस्ति हामीले समाजवादीको त्यत्रो माधव नेपालजी लगायतका नेताहरूलाई क्या अपहरण गरेर ल्यायो र कार्यक्रममा फुलस्ता आएर उहाँले बोल्नुभयो, हामीले ढिलो भयो, अप्ठ्यारो भयो, मिलौँ जाउँ भनेर उहाँले भनिराख्नु भएको छ, हामीले उहाँहरूलाई जबरजस्ती ल्यायो र।
अनि कसरी समाजवादी हुन्छ त भन्नु खोजेँ? होला संवाद होला, तर तपाईँहरू ललिपप देखेर तपाईँहरू बिर्सिनुहुन्छ यो समाजवादी भन्ने हाम्रो चाहिँ टिमको भने तपाईँहरूले बिर्सिनुहुन्छ, बाइकट गर्नुहुन्छ तपाईँहरूले।
राजनीतिक पार्टीले आफ्नो राजनीतिक कार्यक्रमको आधारमा पार्टी चलाउने हो। आफ्नो कार्यक्रम नजिकका छन्, उद्देश्यहरू मिल्छन्, कार्यक्रम मिल्छन्, सङ्ग्रहात्मक सिद्धान्त मिल्छ भनेपछि पार्टी सँगसँगै सहकार्य गर्दै जाने हो, एकता पनि गर्ने हो। त्यो कुरा मिल्दैन, सहकार्य गर्न अप्ठ्यारो हुन्छ भनेपछि त्यो पार्टी एक हुँदैनन्।
त्यसो समाजवादी मोर्चा अब सक्रियमा चल्छ त? हिजो त सेलाइ जस्तै थियो, हेर्दाखेरि त सेलाइ जस्तै थियो, विगत एक वर्षदेखि त्यस्तै सुनसानै थियो मोर्चामा त।
मैले दुईटै कुरा तपाईँले भने,
ए होइन त सत्य त।
माओवादीले तीन धारे तरबार चलाइरहेको छ, यो कुरा तपाईँले नोट गर्नुहोस्। पहिलो आफ्नै पार्टीलाई सुदृढ गर्छ, दोस्रो समाजवादी मोर्चालाई पनि सक्रिय बनाउँछ, तेस्रो प्रतिपक्ष दलहरूलाई पनि एकताबद्ध गरेर अहिले सरकारले गरेका बेथिति, भ्रष्टाचार, अनियमितताका विरुद्ध लड्छ।
अब त्यसो भए
तिनटै धार सँगसँगै चलाउँछ। तपाईँ कन्फ्युज नहुनुहोस्। आफ्नो पार्टीलाई स्ट्रङ बनाउँछ, समाजवादी मोर्चालाई सहकार्यमा अगाडि लैजान्छ, प्रतिपक्षहरूलाई गोलबन्द गर्छ। यो तिनटै काम त माओवादीले खुलस्त गरिरहेको छ। एउटा राजनीतिक पार्टीले दुई ठुला पार्टी मिलेर हामी सबैलाई सिद्ध्याउँछौँ भनेपछि माओवादीले मोर्चा कस्नु पर्दैन, जनताको साथबाट मोर्चा कस्दैछ र माओवादी पार्टीले, तपाईँ हेर्नु होला, नोट गर्नु होला, माओवादी पार्टी सफलताको दिशामा अगाडि बढिरहेछ।
अब त्यसो भए अर्को पार्टमा संवाद तपाईँलाई प्रश्न सोधेँ मैले। विशेष महाधिवेशन पनि तपाईँहरूको एक वर्षभित्रै हुँदैछ भनौँ न। अब यो 6 महिना यो कार्यक्रम फेरि तपाईँहरू चाहिँ नि विशेष महाधिवेशनको लागि पूर्व तयारी भनेर 6 महिना छुट्याउनु भएको छ, त्यसपछि चाहिँ नि विशेष महाधिवेशन भनेको एक वर्षपछि हुँदैछ तपाईँहरूको। अब ठ्याक्कै यो महाधिवेशनमा देखिने के हो हेर्दाखेरि, किनकि लामो समयदेखि नेतृत्वमा चाहिँ प्रचण्डै हुनुहुन्छ, प्रचण्ड आफू बसिराख्नुलाई कहिले कसैलाई उठाउनुहुन्छ माथि, कहिले कसैलाई माथि उठाएको देखिन्छ, कहिले कसैलाई पछारेको देखिन्छ, तर आफू चाहिँ सत्ताको चाहिँ केन्द्रमा चाहिँ बसिराख्नुपर्ने उहाँ रुचाउने व्यक्ति। अनि अर्को अभ्यास तपाईँहरूको चाहिँ भलै तपाईँले विद्यार्थी नेतालाई जोड्नु होला, अब त्यो अभ्यास चाहिँ नि यो विशेष महाधिवेशनमा देखिन्छ कि देखिँदैन भने तपाईँलाई मैले प्रश्न सोधेँ, हो के हुन्छ ठ्याक्कै विशेष महाधिवेशनमा?
हाम्रो विशेष महाधिवेशनले दुईवटा कुरा गर्नु पर्यो भन्ने कुरा हाम्रो संस्थागत छलफल छ, यो संश्लेषण जस्तै पनि हो। हाम्रो समाजवादको मोडेल चाहिँ नेपाली विशेषताको हुनुपर्छ। नेपाली विशेषताको समाजवादका मोडेल चाहिँ गएको महाधिवेशनमा हामीले प्रारम्भिक खाका हामीले राखेका छौँ, ओरिएन्टेसन यस्तो हुन्छ है भनेर, त्यसलाई अझै संश्लेषण गर्न बाँकी छ हैन। व्यक्ति व्यक्तिका धारणाहरू होलान्, व्यक्ति व्यक्तिका अध्ययनहरू होलान्, व्यक्ति व्यक्तिका निष्कर्षहरू होलान्, एउटा पार्टीले चाहिँ सामूहिक निष्कर्ष निकाल्नुपर्छ। त्यसका लागि गएको महाधिवेशनमा हामीलाई अलिकति टाइमको प्रेसर भयो। अब हामी 6 महिना भनेको लामो समय लिएर विचारात्मक काम गरेर अनुसन्धान गरेर एउटा नेपाली समाजवादको मोडेल हामी सार्वजनिक गर्छौँ, त्यो संश्लेषण गर्न खोज्दैछौँ। त्यसले चाहिँ नेपाली राजनीतिलाई तपाईँले भनेका सबै प्रश्नहरूलाई अलि सुसङ्गत ढङ्गले अगाडि बढाउँछ। त्यहाँ राजनीतिक प्रणाली र राजनीतिक नेताहरू, संस्कार, संरचनाका बिचमा जे अन्तर्विरोधहरू छन् त्यसलाई हल गर्ने एउटा पाटो हुन्छ। हामीले दुईवटा काम मध्येको एउटा काम यो धेरै महत्त्वपूर्ण काम हो।
उपमहासचिव जनार्दन शर्मा चाहिँ पटक पटक उठाएको विषय थियो, अब नेतृत्व परिवर्तन हुनुपर्छ, तर उनको पक्षमा खास कोही मान्छे पनि देखिन हेर्दाखेरि त्यो पार्टमा चाहिँ तपाईँको पार्टीभित्र अब तपाईँहरू जस्ता युवा नेता जसले चाहिँ माओवादी सम्हाल्नुपर्छ, जो चाहिँ राम्रो छवि भएका माओवादीहरूले माथि आउनुपर्छ भने चाहिँ आम जनताको चासो होला, त्यसपछि समाजवादको पनि प्रयोगमा आउला। अनि तपाईँले भने जस्तै नेपाललाई सुहाउने खालको समाजवादको चाहिँ नि र जनवादको चाहिँ तपाईँहरू चाहिँ उकालो गर्न सक्नुहुन्छ होला। तर विगत लामो समयदेखि एउटै नेतृत्व चाहिँ घुमिरह्यो, तर त्यसको विरोधमा उठ्ने मान्छेलाई चाहिँ प्रचण्डले चाहिँ यसरी चाहिँ पछारे कि अर्को पातलाई चाहिँ उठाइदिए कि त्यहाँ हेर्दाखेरि त्यो लडाइँ लामो समयदेखि चलिरह्यो कि हेर्दाखेरि। तर अब यो विशेष महाधिवेशनमा नेतृत्वको लागि चाहिँ तपाईँहरू चाहिँ अगाडि उठ्नुहुन्छ कि उठ्नुहुन्न भन्ने कुरा प्रश्न हो कि।
त्यसमध्ये हामी दुईवटा, अब मैले पहिलो त वैचारिक संश्लेषणको कुरा गरेँ, दोस्रो साङ्गठनिक प्रश्न हुन्छ। सङ्गठनात्मक प्रश्नमा जाँदाखेरि पनि हामीले केही जवाब दिनुपर्छ। समाजवादका विगतका अभ्यासहरू पनि थिए, हामीले जहाँबाट कपी एन्ड पेस्ट गऱ्यौँ, अनुभवको रूपमा लियौँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट, नेपाली कम्युनिस्ट आन्दोलनबाट अथवा अन्य राजनीतिक पार्टीहरूबाट हामीले नेतृत्व निर्माण सम्बन्धीका प्रश्नहरूलाई पनि हल गर्नुपर्नेछ। एउटा नेतृत्व आन्दोलनबाट आउँछ, आन्दोलन नै स्थापित गर्छन्। प्रचण्ड भनेको चाहिँ हामीले टिका लगाएर ल्याए पनि होइन, चुनाव गरेर ल्याए पनि होइन। प्रचण्ड त माओवादी जनयुद्धले स्थापित गरेको नेता हो नि त, आन्दोलनबाट स्थापित नेता हो क्या। पार्टीमा बहुमत अल्पमत गरेर बनाएको नेता पनि होइन, कसैले कहीँबाट टिका लगाएर तपाईँ भइदिनुहोस् भनेर थपना गरेको पनि होइन, आन्दोलनले बनाएको नेता भयो। अब परम्परागत ढङ्गले नेता बनाउने तरिका के छ भने एउटा आन्दोलनले बनायो, दोस्रो हामीले सङ्गठनमा छान्दाखेरि के हुन्छ भने एउटा सहमति विधि हुन्छ। सहमति गर्दाखेरि सामान्यतः सापेक्ष रूपमा जसको सबैको साझा कुरा मिल्छ त्यसमा नेतृत्व छान्ने हुन्छ। अर्को विधि के हुन्छ भने इलेक्सनको विधि हुन्छ, चुनाव गर्ने विधि हुन्छ। सहमति भएन भने त चुनावमा जानु पर्यो, चुनावमा जाँदाखेरि जसले बहुमत सो गर्छ त्यसैले नेता हुन्छ, होइन? दुइटै विधि सही छ नि त। जस्तो बहुमतले विधि चुनावबाट बहुमतले सो गर्ने भयो, नेता छान्ने भयो। अखिल क्रान्तिकारीको मैले तपाईँले भन्नुभयो हाम्रो अखिल क्रान्तिकारीको चुनाव भयो अस्ति, नेता छान्यो, राम्रो भएको छ, उत्साह पनि भएको छ, प्रयोग पनि भयो, तपाईँले स्वागत पनि गर्नुभयो। लगभग 2400 प्रतिनिधि थिए, 1900 जति मत खस्यो, ढिलो हुँदाखेरि केही प्रतिनिधिहरू बाहिर गयो होला, 1900 जति मत खस्यो, लगभग 650 मत ल्याउने चाहिँ अध्यक्ष निर्वाचित भयो।
त्यो राम्रो अभ्यास, लोकतन्त्रको सुन्दरता भनेकै यही हो नि।
तपाईँले अर्को कुरा बुझ्नु भने म त्यही भन्दैछु कि यो त राम्रो भन्नुभयो तपाईँले, जसले जित्यो उही नेता भयो, धेरै मत ल्याउने, तर यसमा त केही कमजोरी पनि देखियो नि त। तपाईँले 650 अथवा 700 मत ल्याउने मान्छे 1900 प्रतिनिधि खसेको मतको बहुमत त होइन, पहिलो हुने निर्वाचित भयो क्या। हाम्रो सबभन्दा धेरै मत ल्याउनेलाई हामीले निर्वाचित घोषणा गऱ्यौँ। एउटा ठुलो सङ्ख्या त फेरि बाहिरै हुँदो रहेछ नि त। त्यस कारणले मैले यो कुरा तपाईँले किन जोडेको भने यो हाम्रो अभ्यास पहिलो अभ्यास पनि जनवर्गीय सन्दर्भमा यस्तो चुनाव पनि गरेको थिएन, हामीले पहिलो गरेको। यो चुनाव प्रणालीले पनि काम नगर्न सक्छ है, त्यसकारण चुनाव प्रणालीलाई पनि अपग्रेड गर्नुपर्छ। नेता कसरी छान्ने त? प्रतिनिधिले नेता छान्ने कि आम पार्टी सदस्यले नेता छान्ने कि कमिटी छानेर नेताहरूले नेता छान्ने कि? कहिलेकाहीँ सिलेक्सन विधि भन्ने हुन्छ कि माथिका नेताले नेता छान्ने। अहिले हामी चुनाव जितेर केन्द्रीय समितिमा म आएको होइन, हाम्रो नेताहरूले मलाई केन्द्रीय समितिमा ल्यायो कि हाम्रा कार्यकर्ताले भोट हालेर मलाई पठाएको होइन, होइन? तपाईँले भन्नुभयो भोट हालेर पठाएको भए राम्रो हुन्थ्यो, भोट हालेर पठाएको पनि त प्रणालीमा पनि त फेरि भ्रष्टाचार पनि देखेको छ, बेथिति पनि देखेको छ, गुटबन्दी पनि देखेको छ, फुटेको पनि देखेको छ त। त्यो पुरै जादुमय त त्यसलाई पनि हल गरेन होइन। कुन चाहिँ विधि समाजवादी मोडेलको निम्ति उपयुक्त हुन्छ त भन्ने संश्लेषण गरेर व्यक्ति केन्द्रित हुँदैन। तपाईँले केही नेताहरूको नाम लिनुभयो, फलानु नेतालाई उचाल्ने पछाल्ने, फलानु नेताले ठाउँ पाउँछ पाउँदैन भन्ने कुरा समाजवादी आन्दोलनको निम्ति व्यक्तिको बारे पनि बहस होला, तर त्यो त्यति मुख्य भूमिका होइन छलफलको।
तर तपाईँको पार्टीमा त्यो दुईटै कुरा देखिन नि त हेर्दाखेरि त, यो स्वाभाविक पाटो हो नि। तपाईँलाई मैले सोधेको कुरा सर्वसम्मत हुने मान्छे पनि त्यो देखिन हेर्दाखेरि, चुनावको अभ्यास पनि देखिन भने त यो दुईवटा मध्ये दुईटै पाटो नदेखे त चुनाव त बेस्ट होला नि भन्नु चाहिँ राम्रो पक्ष होइन। सर्वसम्मति जुन ठाउँमा छैन भने त सर्वसम्मत गर्ने पार्टमा तपाईँको पार्टीभित्र त असन्तुष्टि छ, यो त सत्य नै हो नि। भलै कसैले लुकाउन कसैले चाहिँ भन्नु नसक्लान्, कसैले म पछारिन्छु भन्ने चाहिँ एउटा डर होला, भएको त यही हो नि त। एमालेमा त पछि त दुर्घटना भन्नु तपाईँले देख्नुभयो नि त, जब चाहिँ पार्टीको अध्यक्षको विरुद्धमा कोही उठ्यो त्यो त अहिले बहिर्गमन भएर हिँड्नु पऱ्यो। भोलि तपाईँको पार्टीमा त्यो पनि आउनु सक्ने भन्ने नसक्ला भन्ने त देखिँदैन, किनकि तपाईँहरू त उस्तै वामपन्थी हो। हिजो त एउटै पार्टीमा तपाईँहरू हुनुहुन्थ्यो नि भन्नु चाहिँ कुनै सुरुवात खण्डमा चाहिँ 46-47 तपाईँहरू एउटै ठाउँमा हुनुहुन्थ्यो भनेपछि यो दुर्घटना तपाईँको पार्टीमा पनि त हुनसक्ला नि भन्नु खोजेँ।
नै त्यो तपाईँले ठिक भन्नुभयो, चुनाव लडेकाहरूका पनि अनुभव हेर्न पर्यो। केपीसँग माधवले हार्नुभयो त्यहाँ हुनुहुन्न, भीमरावले हार्नुभयो त्यहाँ हुनुहुन्न, महासचिवमा घनश्यामलाई हार्यो त्यहाँ हुनुहुन्न, होइन? अनि तपाईँले चुनाव रामबाण त होइन रहेछ त, तपाईँले गलत ढङ्गले त्यसलाई प्रयोग गर्नुभयो भने त्यो हतियारले पनि काम गर्दो रहेछ।
यसमा पनि कारण छ नि, जब तपाईँहरू चाहिँ यसमा पनि चाहिँ एमाले भित्र चाहिँ माओवादी नै छिरेर जतिखेर माओवादी थियो नि त त्यो पार्टीभित्र, यो आरोप त तपाईँहरूलाई बढी लाग्छ नि त।
होइन, तपाईँले कस्तो कुरा गर्नुभयो, यो अस्ति भर्खर हो नि त भीमरावले चुनाव हारेको त केपी ओलीसँग।
होइन होइन, माधव नेपाल यता आउनुको कारण त तपाईँले रातोरात अध्यादेश ल्याएर टुक्रिएको होइन त पार्टी, पछि त खारिज भयो त्यो अध्यादेश।
माधव नेपालको कुरा छोडिदिनु। अनि घनश्यामजीहरू 10 भाइ भनेर त्यहीँ बसेको होइन, अस्ति भर्खर चुनावसम्म त त्यहीँ हुनुहुन्थ्यो त, होइन र? अस्ति भर्खर त्यहीँ हुनुहुन्थ्यो, फलानालाई भोट हाल्नु फलानालाई भोट नहाल्नु भनेर चिट प्रणाली पनि थियो। त्यसकारण मैले भनेको चुनाव राम्रो हुन सक्ला, तपाईँले राम्रो नियतले राम्रो प्रणालीले, दुइटै कुरा भने मैले, तपाईँ चुनाव गर्नेको नियत पनि राम्रो हुनु पर्यो। तपाईँले नियत खराब राख्नुभयो भनेपछि चुनाव भनेको चाहिँ विरोधीलाई डन्डा लाउने हतियार मात्रै हुन्छ।
त्यो त स्वीकार्न सक्नु पऱ्यो नि, स्वीकार्न सक्नु पऱ्यो नि त भन्नु खोज्या। शर्मा समिति भएन भने चाहिँ चुनावको चाहिँ पाटोलाई त स्वीकार्न सक्नु पऱ्यो।
प्रणाली पनि ठिक बनाउनु पर्यो। प्रणाली पनि तपाईँले चाहिँ गलत ढङ्गले अवलम्बन गर्नुभयो भने चुनावको प्रणालीले पनि निकास नदिन सक्छ।
त्यसो भए छोटकरीमा यो पाटोमा छोटकरीमा ठ्याक्कै यो विशेष माध्यमले के के कुरा समेट्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
त्यसरी समाजवादको नेपाली बाटोको परिष्कृत संश्लेषण गर्छ, त्यसलाई नेतृत्व गर्ने नेताहरूको टिम सङ्गठन भन्नुभयो तपाईँले, नेतृत्व प्रणाली, त्यो नेतृत्व प्रणालीलाई वैज्ञानिक बनाउने प्रयत्न हुन्छ। हामी दुइटै काम गर्छौँ।
अब यो मैले हामीसँग धेरै टाइम पनि कम छ। अब यो पाटोमा त तपाईँलाई मैले के सोधेँ अर्को पाटोमा भने, जुन अहिले अध्यादेशको बहस चलिरहेछ, तपाईँहरूको त विरोध नै छ यो अध्यादेश खारेज हुनुपर्छ भनेर, या यी सबै बुँदाहरू तपाईँहरूले पढ्नु पाउनु भएको छैन, के के छन् यो बुँदाहरूमा भनेर। अब अहिलेको संवाद अध्यादेश हिजो काङ्ग्रेसका नेताहरूले पनि यो कुरा चाहिँ उठाए जस्तो देखिन्छ, महामन्त्रीले उठाएको जस्तो देखिन्छ हेर्दाखेरि। अध्यादेश आउनु नआउनु एउटा पाटो होला, ल ठिक छ, यो गलत पाटो भइसक्यो होला, त्यो अर्को पाटो होला। तर अध्यादेशभित्रका बुँदाहरू के छन्, कतिको चाहिँ फलदायी छ, यसमा चाहिँ कसरी आवाज उठाउने भन्ने उहाँहरूको गुनासो पनि थियो र यो हुनुपर्ने पनि यही होइन। अध्यादेशमा छन् के कुरा, त्यसले कसरी प्रभाव पार्छ, त्यो फाइदाजनक छ बेफाइदाजनक छ भन्ने पाटोमा त कोही पनि सांसद बाहिर उत्रेन, यो संवाद गरेनन् भन्ने त आरोप तपाईँहरूमाथि पनि त छ होला नि त भन्नु खोजेँ, या तपाईँहरूले पढ्नु पाउनु भएन?
अस्ति भर्खर 18 गतेदेखि सदन बोलाउनु पर्ने, अनि यत्रो दुई तिहाईको नजिक पुगेको ठुल्ठुला पार्टीहरू मिलेको होइन, बलियो स्थिर भनेर उहाँहरूले दुहाई दिएको सरकारले, अनि चोर बाटोबाट त्यो किन हिँड्न पर्यो? कानुन बनाउने कुरालाई चोर बाटोबाट किन जानु पर्यो? अहिले उहाँहरूले तपाईँले हेर्नु भएन, फास्ट ट्र्याकबाट गर्ने रे होइन। सदनमा छलफल हुने कुरा, सदनलाई छल्ने कुरामा किन डर छ भनेको प्रधानमन्त्रीलाई, सरकारलाई? सदनमा उहाँले भन्नुहुन्छ संसद सर्वोच्च थलो हो, सर्वोच्च थलोमा बहस हुने कुरालाई किन डर छ र सरकारले फेरि फास्ट ट्र्याक खोज्दैछ? जनता हिँड्ने फास्ट ट्र्याक बनाउने काममा सरकार लागेको छैन, कानुन बनाउने चाहिँ होइन सजिलो बाटो छोडेर फास्ट ट्र्याकको बाटो चोर बाटो हिँड्दैछ भनेपछि दालमा केही कालो छ, नियत खराब छ, गलत मनसायले त्यहाँ उत्प्रेरित गरिरहेको छ होइन। तपाईँले गलत मनसाय कसरी भन्नुहुन्छ होइन? तपाईँले कयौँ कति वर्ष भयो 46 साल बहुदल आएदेखि एउटै रटान लगाइएको छ, रटान लगाइएको छ, सुकुम्बासी समस्या, सुकुम्बासी समस्या, सुकुम्बासी भूमिहीनको समस्या।
त्यसो अध्यादेशमा काहीँ पनि ठिक छैन भन्ने तपाईँहरूको बुझाइ।
37-37वटा जिल्ला बाँडेको छ, आफ्ना कार्यकर्ताहरूलाई भागभन्डा गरेको छ, कहाँ सरकारी जग्गा छ, कहाँ वनको जग्गा छ, कहाँ खाली जग्गा छ, कसलाई चाहिँ दिएर त्यसपछि त्यहाँ हडप्ने भन्ने दाउ छ। यही दाउ होइन, चोर बाटोबाट व्यवसायलाई पोस्ने। तपाईँले सिमेन्टको मूल्य कति छ अहिले? अस्ति कति थियो?
उद्योग मन्त्रीले भनिसक्नुभयो त्यो गलत हो, अब्बा हो, तपाईँले अब्बा फैलाउनु भएको छ त भनिसक्नुभयो त, कहाँ यत्रो बढिया छ त भनेर चाहिँ भनिसक्नुभयो। सुन्नुभयो नि तपाईँले?
अब
समितिमा उद्योग मन्त्री दामोदर भण्डारीले प्रश्नमा बोल्नु भएको छ कि यो बाहिर त्यति गरेको गफ हो, संवाद हो, अब्बा हो, केही पात्र यसो लागि परेका छन् भन्ने भन्नुभएको छ त उहाँले त।
अनि यो सारा संसार पुरै अफवाहको पछि, तपाईँहरू मिडियाकर्मी अफवाहको पछि लाग्नुहुन्छ, सारा संसार उपभोक्ताहरू अफवाहको पछि लाग्छ।
तपाईँले खराब नियतले तपाईँले केही निश्चित मान्छेहरूलाई पोस्ने र बहुसङ्ख्यक भने करोडौँ जनतालाई चाहिँ ढाड सेक्ने मनसायले तपाईँले 400को सिमेन्टको भाव 800 बनाउनुहुन्छ, रातारात त्यसमा सम्झौता गर्नुहुन्छ। अघि तपाईँले केबल कारको कुरा गर्नुभयो, अरू केहीको कुरा गर्नुहुन्छ, तपाईँले मुठीभर मान्छेले ह्यान्डल गरिरहेछ सरकार। सरकार बोखेचा भइरहेछ, चलाउने अर्कै छ के। तपाईँले होटेल कसले उद्घाटन गर्छ, कुन कुन होटेल उद्घाटन गर्नुहुन्छ?
जनताको हितमा चलाएको छैन यो सरकार।
मापदण्ड बिनाका, कानुनी हैसियत नभएका, स्वार्थ बाजिने ठाउँमा लिएर कार्यक्रम गरिरहेको छैन। होटेल उद्घाटन प्रधानमन्त्रीदेखि मन्त्रीहरू लावा लस्कर लाएर 1.5 दर्जन मान्छेहरू एउटा होटेल उद्घाटन गर्न जान्छ।
तपाईँ नि प्रश्न एउटा होटलको लागि किन बागलुङसम्म पुग्छन् मन्त्रीहरू? तपाईँ नि प्रश्न मान्नु, हिल्टनदेखि लगायत कोही चाहिँ मन्त्रीहरू सबै प्रधानमन्त्री छन्, सबै होटल उद्घाटन किन जान्छन् त?
1.5 दर्जन प्रधानमन्त्री सहित 1.5 दर्जन मन्त्रीहरू एउटा होटेल उद्घाटन गर्न जाने के मनसाय हो? त्यो पनि मापदण्ड विपरीतको होटेल छ।
नेताहरूको लस्कर लाग्छ एउटा होटल उद्घाटन गर्नलाई, यो त सत्य हो नि।
अनि यो कुरा चाहिँ ढाकछोप गर्नुपर्ने, यो चाहिँ सबै ठिक छ भन्नुपर्ने। यसलाई ढाकछोप गर्नलाई उहाँले खास उहाँहरूले ल्याउन खोजेको त अझै कानुन त होइन।
त्यसो सरकारले ठिक काम गरिरहेको छैन अध्यादेश बाहेक पनि, यही भनाइ हो तपाईँको।
मैले भने नि सरकारले काम गरेको यति युवालाई रोजगारी दिउँ भनेर तथ्याङ्कमा प्रधानमन्त्रीले बोलिदिनुहोस्।
त्यसो केही मान्छेलाई फाइदा गर्नलाई हो यो सरकार।
विदेशबाट एक्सलेन्ट युनिभर्सिटी पढेका युवाहरू चाहिँ यो देश बनाउन फर्के भनेर उहाँले बोल्नुहोस्, होइन? उहाँले यो कुरा बोल्नुहोस्, हामीले बाहिरबाट ल्याउने सामग्रीहरू घटायौँ, यहाँबाट पठाउने सामग्री बढायौँ र हामीले व्यापार घाटालाई कम गऱ्यौँ भनेर बोल्नुहोस्।
हस्, मैले यहीँ टुङ्ग्याएँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा जनवादको लगायत हामीले चाहिँ लोकतन्त्रको अनुभूति जनताले गर्न पाए कि पाएनन्, त्यसमा चाहिँ माओवादी केन्द्र अडिग छ कि छैन भन्ने पाठमा संवाद गऱ्यौँ। अब यी पाठमा चाहिँ माओवादी केन्द्र बलियो बन्नुपर्छ, जनताले जनवादको अर्थ चाहिँ व्यवहारिक रूपमा चाहिँ अनुभूति गर्ने हिसाबले चाहिँ काम गर्नुपर्छ र यो सरकारले पनि काम गर्न सकिरहेको छैन, प्रश्न उठिरहेका छन्। यो पाठमा चाहिँ राज्य सरकार जिम्मेवार बन्नुपर्छ, जनताको हितको लागि काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।